इन्जिनियर प्रदीप भण्डारी, उहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ चाहिँ को फाउन्डर र सिइओ हुनुहुन्छ एज माइन्ड सर्भिस लिमिटेडको, प्राइभेट लिमिटेडको। यसले विशेष गरी डेटा र क्लाउडको सेक्टरमा चाहिँ बिजनेस सोल्युसनहरू प्रोभाइड गर्ने गर्छ। उहाँहरूको कम्पनीले युएस तहलाई डिजिटलाइज गर्ने क्रममा पनि उहाँको एकदमै ठुलो भूमिका छ। लगभग अहिले स्थानीय तहमा चलेको 80% डिजिटल प्रोफाइलिङको कोडहरू, सफ्टवेयरहरू चाहिँ हाम्रो प्रदीप सरले डिजाइन गर्नुभएको सफ्टवेयर चाहिँ अहिले युज भइरहेको छ। त्यस कारणले हामीले उहाँसँग एआईको इन्टरनेसनल स्ट्यान्डर्ड के के छ, बाहिर कस्तो प्रयोग हुन्छ एआईको र हामीले चाहिँ यहाँ कस्तो प्रयोग गरेका छौँ एआईको र हाम्रो भविष्य के छ भन्ने विषयमा इन्डस्ट्री लेभलमा चाहिँ हामी उहाँसँग डिस्कस गर्नेछौँ। त्यसै गरी हाम्रो तेस्रो प्यानलिस्टको रूपमा इन्जिनियर विक्रम खतिवडा सरलाई चाहिँ म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ चाहिँ ई गभर्नेन्स स्पेसलिस्ट हुनुहुन्छ। उहाँले चाहिँ Ministry of Federal Affairs and General एडमिनिस्ट्रेसनमा लामो समय काम गर्नुभएको छ युएनडिपीको प्रतिनिधिको हिसाबले। नेपालमा प्रविधिको के के चुनौती छन् र नेपालमा हाम्रो अहिलेको पोलिसी लगायत अहिलेको के के अहिलेका कुराहरू चाहिँ के के कुराहरू चाहिँ कमी छन्, हामीले फर्दर टेक्निकल्ली नेपाललाई इन्हेन्स गर्नको लागि उहाँले प्रकाश पार्नुहुनेछ। हामीले तेस्रो अन्तिम सेसनमा चाहिँ उहाँहरूसँग कुरा गर्नेछौँ। मैले मेरो आफ्नो किनोट स्पिच चाहिँ स्टार्ट गर्दैछु। अब फर्स्टमा मलाई जुन जिम्मेवारी दिनुभएको छ सतीश तिवारी, उहाँले चाहिँ हेटौँडाको प्लानिङमा चाहिँ एआईलाई युज गरेर कसरी प्लानिङ गर्न सकिन्छ होइन, सिङ्गापुरमा चाहिँ कसरी प्लानिङ भएको थियो, आम्स्टरडाममा कसरी प्लानिङ भएको थियो र त्यो कुन कुन मोडलहरू चाहिँ हेटौँडामा पनि युज गर्न सकिन्छ भन्ने विषयमा उहाँले प्रेजेन्टेसन गर्नुहुनेछ। इन्जिनियर सतीश तिवारीलाई पनि म आसनको लागि अनुरोध गर्दछु। चल्छ भनेको छ होइन, कता सस्तो पनि पर्छ महँगो पनि पर्छ भनेको छ, के भनेको छ बारेमा कुरा गर्नुभयो भन्ने विषयमा यो अलिकति कन्फ्युजन छ धेरैजनामा, अहिले यसमा अलिकति क्लियर गरिदिन्छु। पहिला च्याट जिपिटीको चाहिँ कुरा के थियो भने उसले काम त गर्न सक्थ्यो, डिपसिकले च्याट जिपिटीले गर्न नसक्ने कुनै काम गरेको होइन। पहिला च्याट जिपिटीले काम गर्न सक्थ्यो, तर त्यसको लागि एकदमै ठुलो कम्प्युटेसनल पावर चाहिन्थ्यो, सुपर कम्प्युटरहरू चाहिन्थ्यो, ठुलो ठुलो जिपियु कम्प्युटरहरू चाहिन्थ्यो होइन। अब डिपसिकले के गरिदियो भने सेम कुरा near to that standard होइन, त्यो स्ट्यान्डर्डसँग नजिक भएको कुरा पनि एकदमै लो कम्प्युटेसनल पावरमा चाहिँ उसले सल्भ गरिदियो। त्यो चाहिँ एकदमै उसको ठुलो अचिभमेन्ट थियो। अब डिपसिकको ब्याकग्राउन्ड हेर्दाखेरि के छ भने जसले जुन एल्गोरिदमबाट डिपसिक जेनेरेट भयो उनीहरूले चाहिँ क्रिप्टो माइनिङ गर्ने क्रममा चाहिँ उनीहरूले डिफ्रेन्ट डिफ्रेन्ट एल्गोरिदमहरू ट्राई गरेर डिफ्रेन्ट डिफ्रेन्ट तौर तरिका ट्राई गरेर कसरी हुन्छ थोरै कम्प्युटेसनल पावरमा चाहिँ बिटकोइनलाई बाहिर निकाल्न सकिन्छ भन्ने कुराहरू रिसर्च गरिरहेको थिए, उनीहरूले काम पनि गरिरहेको थिए। पछि अल्टिमेटली के भइदियो भने उनीहरूले त्यो गरेको कुरा चाहिँ जुन थोरै पावरमा चाहिँ धेरै ठुलो एल्गोरिदम थोरै पावरमा चलाउने जुन प्र्याक्टिस गरेका थिए त्यो त्यति धेरै त्यो इथिकल प्र्याक्टिस त थिएन, तर अल्टिमेटली फाइदा के भइदियो भने त्यो कुराले गर्दा इन्डस्ट्रीमा एकदम ठुलो हाइप ल्याइदियो। अब डिपसिक हाम्रो कम्प्युटरमा चल्ने लेभलमा उनीहरूले ब्राउजरमै रन गर्ने गरेर डिपसिकको जेनेरेट गरिदियो। एजेन्टले गरिहाल्छ नि भन्ने एक्जिस्टिङ सिस्टमहरूमा पनि एआई एजेन्टहरू राखिदिने। एआई एजेन्ट भनेको के हो त भन्दा एआई एजेन्ट भनेको चाहिँ हाम्रो मान्छेको पर्सनल एसिस्टेन्ट हो। जसरी हाम्रो मन्त्रीजीहरूले एसिस्टेन्ट राखेर हिँड्नुहुन्छ होइन, अघि हाम्रो मन्त्री जानुभयो उहाँको खादा एसिस्टेन्टले बोकिदिनु भएको थियो होइन, हो त्यसरी चाहिँ एसिस्टेन्टको डेभलप गर्ने हो। अब हामी इन्जिनियरिङ सेक्टरको साथीहरूले जस्तो कोही सिभिल इन्जिनियर हुनुहुन्छ भने उहाँहरूलाई एउटा काम गरेर कतिजना एसिस्टेन्ट चाहिन्छ, अफिसियल कामको लागि कति एसिस्टेन्ट चाहिन्छ, हो एसिस्टेन्ट एआई एजेन्ट भनेको चाहिँ त्यही एसिस्टेन्ट हो। उसले के गर्छ भने तपाईँहरूले डिजाइन गरेको इन्जिनियरिङको प्रोजेक्टलाई एनालाइसिस गर्छ र तपाईँलाई भन्छ कि तिमीले पहिलो पटक पहिला दुईचोटि यही इम्प्लिमेन्टेसन गर्दाखेरि चाहिँ त्यो फेजमा यस्तो प्रब्लम भएको थियो होइन, तिमीले त्यही भएर तिमीले गरेको यो डिजाइन चाहिँ अलिकति करेक्ट गर्नुपर्ने सक्छ होइन, मेरो नलेज अनुसार चाहिँ योभन्दा यस्तो जग्गामा घर बनाउँदाखेरि चाहिँ योभन्दा यस्तो डिजाइन बढी सक्सेसफुल छ भनेर एआई एजेन्टले चाहिँ त्यो इन्जिनियरलाई सपोर्ट गर्ने भन्ने गर्छ। र उसले अनि ल भन्न त के चाहिँ ठिक लाग्छ भनेर हामीले कम्युनिकेट गऱ्यौँ भने उसँग एआई एजेन्टसँग कम्युनिकेट गऱ्यौँ भने उसले बेटर रिजल्टको लागि पनि सजेसन गर्छ, गरिदिन्छ। तपाईँको जान्छ इमेल पढ्छ होइन, हामीले उसलाई ट्रेन गरेका हुन्छौँ कि जस्तो बल्कमा इमेलहरू चाहिँ ह्यान्डल गर्नुपर्ने हाम्रो टास्कहरू हुन्छ होइन, बल्कमा रिपोर्टिङहरू गर्नुपर्ने हुन्छ, जस्तो हाम्रै प्रदेशको स्थानीय तहको वार्षिक प्रतिवेदनहरू अनि त्यसपछि मासिक प्रतिवेदनहरू जेनेरेट गर्छौँ, कति काम भयो के काम भयो। अब त्यो कुरा चाहिँ के भयो भने हामीले एआई एजेन्टलाई सिम्पल तपाईँले भोइसमा पनि आज यो काम भयो यो भयो भनेर एउटा लग गरेर राखिदिनु भयो भने उसले महिनाको अन्तिममा उसले आफै नै रिपोर्ट जेनेरेट गरिदिन्छ। हो यसरी हाम्रो कन्स्ट्रक्सनको क्षेत्रमा मेजर कन्स्ट्रक्सन इन्जिनियरिङको क्षेत्रमा चाहिँ एआई एजेन्टलाई यसरी काम गराउन सकिन्छ होइन। हो अब यो त एआईको राम्रा कुराहरू भयो।
बेटर कुराहरू भयो होइन। अब एआईको अलिकति एडभान्स चिजहरू, अलिकति एडभान्स इम्प्लिमेन्टेसन कस्तो थियो, म दुईवटा इक्जाम्पल दिन्छु। लगभग म मेरो टाइमको लास्ट लास्टतिर पनि आइसकेको छु होइन। दुईवटा इक्जाम्पल जुन अलिकति रमाइलो छ। यो डोनाल्ड ट्रम्पले अघिल्लो पटक अमेरिकामा चुनाव जित्ने बेला के भएको थियो भने, तपाईँले कतिले याद गर्नुभयो, टोटल भोट काउन्ट गर्दा चाहिँ हिलारी क्लिन्टनको बढी थियो, टोटल व्यक्तिले भोट हालेको। तर त्यहाँ पनि हाम्रो जस्तै ब्यालेट सिस्टम भएर ब्यालेटबाट चाहिँ बहुमत ल्याउनु पर्ने भएको भएर डोनाल्ड ट्रम्पले चाहिँ ब्यालेटबाट बहुमत ल्याएका थिए। पपुलर भोट चाहिँ हिलारी क्लिन्टनको बढी थियो। यसमा एआईको एकदमै ठुलो त्यो बेला अलिकति हाम्रो सेक्टरमा अलिकति हाइप पनि भएको थियो। एआईको त्यो पोलिटिक्स बनाउनको लागि एआईको एकदमै ठुलो भूमिका भएको थियो। त्यो कसरी भएको थियो भने फेसबुकको केही माथिल्लो लेभलको इन्जिनियरहरूले बदमासी गरेर फेसबुकको डेटा चाहिँ क्याम्ब्रिज एनालाइटिका भन्ने एउटा ब्रिटिस कम्पनीको हातमा परेको थियो, जोसँग के के इन्फर्मेसन थियो भने तपाईँ के के लेख्नुहुन्छ फेसबुकमा र तपाईँ खासमा के सोच्नुहुन्छ भन्ने कुरा पनि, व्यक्तिले के सोध्छ भन्ने कुरा पनि उनीहरूको हातमा परेको थियो। अब उनीहरूले चुनावको क्याम्पेनलाई कसरी तयार पारे भने, जस्तो त्यहाँ रिपब्लिकन र डेमोक्रेटिक छ, अब कट्टर डेमोक्रेटिक भएको मान्छेलाई खास त्यस्तो धेरै जति तपाईँले रिपब्लिकनको जति चाहिँ बेस कुरा गरे पनि, डेमोक्रेटिक गाली गरे पनि त्यो मान्छेले त्यो रिपब्लिकनलाई भोट हाल्ने छैन। जुन हाम्रो पनि हाम्रो देशमा पनि त्यो मिल्छ होइन, जुन हामीले त्यो जुन कट्टर मान्छे छ उसले हाल्नेवाला छैन। तर जो मान्छे पेन्डुलम मान्छे छ, जसले चाहिँ कहिले रिपब्लिकनको पक्षमा पनि कुरा गर्छ फेसबुकमा, घरिघरि डेमोक्रेटिक जस्तो पनि छ, हाम्रो देशमा कहिलेकाहीँ काङ्ग्रेस जस्तो नि हुन्छ, कहिले फेरि केपी ओलीको कुरा सुनेर एमाले जस्तो नि हुन्छ होइन, फेरि समाचार पढ्छ रासपा जस्तो पनि हुन्छ होइन। हो, त्यस्तो खालको मान्छेहरूलाई टार्गेट गरेर उनीहरूले के गरे भने त्यो सीमित पेन्डुलम जनशक्तिलाई मात्र उनीहरूले के गरे भने हिलारी क्लिन्टनको अपोजिसनको न्युजहरू फालिदिए। त्यो बेला हिलारी क्लिन्टनको मेल ह्याक भएर रसियन ह्याकरहरूले मेल ह्याक गरेर उसले चाहिँ देशको डेटा बेच्यो भन्ने खालको अलिकति त्यो पछि त मिडिया ट्रायलको रूपमा पनि लिइयो, त्यो खालको समाचारहरू थियो। त्यो एनालाइसिस गरेर को मान्छे कता हिँडिरहेको छ, के लेखिरहेछ भन्ने कुरालाई चाहिँ त्यो डेटालाई एआईको मोडलहरूले एनालाइसिस गरेर अब त्यो मान्छेहरूको फेसबुकको रिल्समा के आउन थाल्यो भने जो पेन्डुलम छ त्यसको जति बेला रिल्स निकाले पनि हिलारी क्लिन्टनले विरोध गरेको आएको छ भनेपछि त मान्छेलाई वास गर्न सकियो नि त। त्यसको मेजर कज चाहिँ उसको सेन्सरको डेटा थियो कि त्यो कुनै हार्डवेयर फल्ट थिएन। त्यसमा एउटा एओए सेन्सर भन्ने हुन्छ होइन, उनीहरूले जुन डिजाइन गरेका थिए, जुन सफ्टवेयर डिजाइन गरेका थिए, त्यसमा चाहिँ सिङ्गल एओए सेन्सर युज गरेका थिए होइन। अब एआई भन्ने बित्तिकै मैले अघि नै भन्ने त्यो बच्चालाई जस्तो सिकाइ हुन्छ एआईलाई। एआईलाई तपाईँले बिर्साउन सक्नुहुन्न। जसरी मैले आज कसैलाई यहाँ कसैलाई गएर एक थप्पड हानेँ भने उहाँलाई केही गरेको पनि मैले त्यो कुरा बिर्साउन सक्दिनँ नि। एआईको लर्निङ प्रोसेस त्यस्तो छ। र यो विमानको पनि सेन्सरहरूको कतिपय लर्निङ प्रोसेस चाहिँ त्यो खालको लर्निङ प्रोसेस भएको कारणले गर्दा धेरै बिलियन्स डलर घाटा गरेर लगभग लगभग मोर देन 40 बोइङ चाहिँ ग्राउन्डेड गर्न परेको थियो। किन त्यस्तो भएको थियो भने एआईलाई के भनिएको थियो भने यदि जहाज अलिकति तल टिल्ट भयो भने त्यसलाई माथि गरिदे भनिएको थियो। त्यसरी त्यो एल्गोरिदम र त्यसरी सिस्टम डेभलप गरिदिएको थियो। टेक्निकल मिस्टेकले के भयो भने सिधा हिँडिरहेको जहाजलाई पनि तल टिल्ट गरिदियो र सिधा हिँडिरहेको जहाजलाई तल टिल्ट गरिदिइसकेपछि जहाज यस्तो चिज माथि गयो भने तल ल्याउन सकिन्छ, तर तल ल्याइसकेपछि माथि लान सकिँदो रहेछ एउटा सर्टेन हाइटभन्दा तल। र दुइटै जहाज एउटै कारणले गर्दा क्र्यास भयो। हो, यो चाहिँ एआईलाई हामीले इम्प्लिमेन्टेसन गर्दाखेरि ठिकसँग इम्प्लिमेन्टेसन गरिएन, यसका सर्टेन कुराहरू चाहिँ फेरि रिचेक गरिएन र यसलाई वैकल्पिक रूपमा चाहिँ पनि नहेरेर यसलाई प्राइमेरी रूपमा हेऱ्यो भने चाहिँ यस्ता दुर्घटनाहरू गराउन सक्छ भने यो बोइङ लेभलमा त्यसलाई कहाँ कहाँ इम्प्लिमेन्टेसन गर्न सकिन्छ भन्ने कुराहरूलाई मैले यहीँ टुङ्ग्याउँछु। र अब यो पछि हाम्रो सतीश तिवारीको यो हेटौँडालाई चाहिँ एआई प्रयोग गरेर कसरी विकास गर्न सकिन्छ त, यहाँको चाहिँ मोडेल के छ र यसलाई कसरी विकास गर्न सकिन्छ भन्ने हाम्रो क्विक एउटा प्रेजेन्टेसन छ सतीशको। त्यसपछि हामी फेरि अहिले मैले गरिरहेका कुराहरूलाई चाहिँ नेपालको स्थिति के छ र एआईको फर्दर इन्टरनेसनल स्थितिहरू के छ र एआईले इन्डस्ट्री लेभलमा कसरी काम गर्छ भन्ने कुरा हामी प्यानल डिस्कसनमा कुरा गर्नेछौँ। अहिलेलाई चाहिँ सतीश तिवारीलाई म प्रेजेन्टेसनको लागि अनुरोध गर्दछु। Thank you.
बाटोहरू त पहिलाको सानो थिए, त्यही सानो बाटोमा बढी मान्छे हिँड्ने भएपछि ट्राफिकमा स्ट्रेन बढ्ने भयो। त्यसै गरी यहाँको पार्कहरूमा पनि अब पहिलाभन्दा बढी मान्छेहरू आउने भएर पार्कको एरियाहरू पनि कम हुने भयो। अब यस्तो कुराहरू चाहिँ एआईले कसरी सल्भ गर्न सक्छ? अर्बन डिजाइनमा एआई भनेको के हो त्यो बुझ्नु पऱ्यो। एआई भनेको चाहिँ अर्बन डिजाइन सेक्टरमा डेटा कलेक्ट गरेर त्यही डेटालाई युज गरेर डिजाइन गर्ने प्रोसेस भनेर बुझिन्छ भने कसरी चाहिँ गरिन्छ भन्दाखेरि एआईले चाहिँ ट्राफिक प्रेडिक्ट गर्छ। त्यसै गरी ट्रान्सपोर्टेसन अप्टिमाइज गर्ने, कसरी चाहिँ कुनै एउटा बाटोलाई वान वे बनाएर हुन्छ कि या ओभर ब्रिजहरू बनाएर हुन्छ कि, ट्रान्सपोर्टेसन कसरी अप्टिमाइज गर्न सकिन्छ, कसरी एफिसियन्ट पार्न सकिन्छ, त्यो कुराहरू एआईको हेल्पबाट गरिन्छ। त्यसै गरी ल्यान्ड युजहरू सजेस्ट गर्ने, जोनिङबाट सजेस्ट गर्ने, कुन एरियामा चाहिँ जङ्गल छोडिदिएर राम्रो हुन्छ, कुन एरियालाई चाहिँ रेसिडेन्सियल एरिया बनाउँदा राम्रो हुन्छ, त्यस्तो त्यस्तो कुराहरू चाहिँ एआईको थ्रुबाट गर्न सकिन्छ। अर्को भनेको डिजाइन पेडेस्ट्रियन जोनहरू। हेटौँडा भनेको चाहिँ हेभिली पेडेस्ट्रियनाइज गर्न सक्ने ठाउँ जस्तो, अहिले यो एकदम अर्ली स्टेजमा छ र पहिला पनि अर्बन डिजाइन भएकै, अर्बन प्लान भएको सहर हो, त्यही भएर यहाँ चाहिँ पेडेस्ट्रियन एक्टिभिटिजहरू बढाउन सकिन्छ। त्यो कुराहरू चाहिँ एआईको हेल्पबाट गर्न सकिन्छ। त्यसको रियल लाइफ इक्जाम्पलहरू पनि देखाउँछु म। अब कुरा गरौँ एआई र अर्बन डिजाइन भन्ने बित्तिकै स्मार्ट सिटीको कन्सेप्ट आउँछ। यो चाहिँ हाम्रो नेताहरूले एकदमै भनिरहेको सुनिरहेको टर्मिनोलोजी जस्तो हो, तर एकदमै हाफजरले युज भइरहेको जस्तो फिल हुन्छ। किनभने स्मार्ट सिटी भनेको के हो पहिला त्यो बुझ्नु पऱ्यो कि स्मार्ट सिटी भनेको चाहिँ एआई इन्टिग्रेटेड सहर हो, जहाँ चाहिँ डिफ्रेन्ट सेक्टरहरूबाट डेटा कलेक्ट गरेर त्यो डेटालाई एनालाइज गरेर त्यो एनालाइज भएको डेटालाई युज गरेर अर्बन प्लानिङ, अर्बन डिजाइन गऱ्यो भने बल्ल त्यसलाई एउटा स्मार्ट सिटी भनेर मान्न सकिन्छ। र यसको की फिचर्सहरू चाहिँ के के हुन्छ भन्दाखेरि सेन्सर्सहरू अनि आइओटी सिस्टमहरू। बेसिकली मोडलमा चाहिँ सिमुलेसनहरू गरियो। यो सिमुलेसन चाहिँ के गरियो भन्दाखेरि यहाँ अर्बन हिट आइल्यान्ड्सहरू कहाँ कहाँ छ, कुन कुन ठाउँहरू चाहिँ तातिरहेको छ, कहाँ कहाँ चाहिँ पेडेस्ट्रियन फ्लोहरू बढी छ, त्यो सबै कुराहरू चाहिँ कम्प्युटरमा सिमुलेट गरेर र कसरी चाहिँ यो कुराहरू मिटिगेट गर्न सकिन्छ भनेर अर्बन पोलिसीहरू जेनेरेट गरियो। यो भयो 3D model गरेर अर्बन डिजाइन गर्ने कुरा भयो। यसै गरी अर्को भनेको चाहिँ बार्सिलोनाको स्मार्ट लाइटिङ र वेस्ट म्यानेजमेन्टको सिस्टमलाई हेर्न सकिन्छ। यही फोटोमा पनि हेर्न सकिन्छ, एउटा गाडी बाटोमा हिँडिरहेको छ भने त्यसको माथिको जुन स्ट्रिट ल्याम्प छ त्यो स्ट्रिट ल्याम्पको बल्ब चाहिँ स्मार्ट बल्ब राखेर गाडी आउने बेला मात्र बल्ब बल्ने, अरू बेला नबल्ने, त्यसले गर्दा चाहिँ एनर्जी सेभिङ हुन्छ। त्यसै गरी वेस्ट म्यानेजमेन्ट भनेको चाहिँ डस्टबिनहरूमा सेन्सरहरू राखेको, डस्टबिन फुल हुने बित्तिकै गभर्मेन्ट अफिसियललाई नोटिफिकेसन गएर यहाँ डस्टबिन फुल भयो, यहाँबाट वेस्ट कलेक्ट गर्नु पऱ्यो भन्ने सिस्टम भयो। यसै गरी एम्स्टरड्याममा स्मार्ट वाटर मिटर्स र बाइक सेयरिङ सिस्टमहरूमा चाहिँ एआई इन्टिग्रेट गरिएको छ। यो चाहिँ कसरी गरियो भन्दाखेरि जस्तै कि पहिला पहिला हाम्रो म्यानुअल इलेक्ट्रिक मिटरहरू थियो, त्यसलाई रिप्लेस गरेर डिजिटल इलेक्ट्रिक मिटर्सहरू राख्यो। त्यसै गरी एम्स्टरड्याममा चाहिँ के गरियो भन्दाखेरि वाटर मिटर्सहरूलाई चाहिँ डिजिटलाइज गरियो र त्यहाँबाट डेटा कलेक्ट गर्न थाल्यो। कुन कुन घरहरूमा कुन कुन एरियाहरूमा चाहिँ पानी धेरै युटिलाइज भइरहेको छ, कहाँ कहाँ ड्राउट हुने चान्सेसहरू छ, त्यो सबै चाहिँ एआईले प्रेडिक्ट गर्ने भयो र त्यही अनुसार चाहिँ इन्फ्रास्ट्रक्चरहरू डेभलप भयो। त्यसै गरी बाइक सेयरिङ सिस्टम चाहिँ के गरिन्छ भन्दाखेरि डिफ्रेन्ट स्पटहरू जहाँ चाहिँ बाइक सेयरिङलाई यस्तो एरियाहरू छुट्याइएको छ, त्यो एरियाहरूबाट डेटा कलेक्ट गर्ने, कुन चाहिँ टाइममा कतिजना मान्छेले बाइकहरू युज गरिरहेको छ, कुन ठाउँमा चाहिँ बाइक बढी चलाइरहेको छ, कुन ठाउँमा बाइक कम चलाइरहेको छ, त्यसको हिसाबले बाइक डिस्ट्रिब्युट गर्ने। यो त भयो रियल लाइफ इक्जाम्पलहरू होइन। अब अरू रियल लाइफ इक्जाम्पलको कुरा गर्दाखेरि चाहिँ अघि सुमन सरसँग अघि कुरा भइरहेको थियो, उहाँले चाहिँ अस्ट्रेलियामा ट्राफिक डेटालाई एनालाइज गरेर कहाँ कहाँ फ्लाइओभर बनाउनु मिल्छ त्यो कुराहरू चाहिँ एआईको थ्रुबाट गर्ने। त्यसै गरी अरू भनेको अघि मैले भने जस्तै एयर क्वालिटीहरू मोनिटर गर्ने। एयर क्वालिटी चाहिँ एकदम नराम्रो हुने बित्तिकै अब सपोज रुखहरू उमार्नु मिल्छ कि त अरू केही एक्सनहरू लिनु मिल्छ कि त्यो गर्ने। त्यसै गरी प्रिभेन्टिभ मेन्टेनेन्स, कुनै एउटा बाटो बनाइयो अरे त्यहाँ चाहिँ एआईले सेन्स गरेर एआईले मोनिटर गरिरहेको छ भने यो बाटो कहिले बिग्रिन्छ कसरी बिग्रिन्छ भनेर सुरुमै प्रेडिक्ट गर्न सकिन्छ र यहाँ चाहिँ यसरी डेभलपमेन्ट गर्नुपर्छ भन्ने कुरा थाहा हुन्छ। इन्हान्सिङ सिटिजन सर्भिसेस, यो भनेको चाहिँ अब सपोज हामीले जुन इन्फर्मेसन डेस्कहरू गभर्मेन्ट अफिसहरूको अगाडि पाउँछौँ त्यहाँ चाहिँ च्याटबट्सहरू राख्ने हुन्छ नि, कुरा गर्न मिल्ने च्याटबट्सहरू, त्यसले चाहिँ हामीलाई यो ठाउँमा छौ यसरी काम गर भनेर भन्न सक्यो, त्यसले चाहिँ सिटिजनहरूलाई सहज बनाउनु भयो। अब हेटौँडामा गर्न मिल्ने कुराहरू के हेरौँ है त। जस्तै कि यहाँ मैले एउटा प्रपोज गरेको कुरा भनेको चाहिँ smart traffic signal at Bhutandevi bus park. अहिले हेर्दाखेरि बस पार्क र भुटनदेवीमा ट्राफिक छैन भन्नु मिल्छ होइन, तर यो सिटी डेभलप हुँदै गएपछि अझै बढ्दै गएपछि त्यहाँ जाम हुने सब प्रोभाबिलिटीहरू देखिन्छ। त्यही भएर त्यस्तो एरियामा चाहिँ स्मार्ट ट्राफिक लाइटहरू राख्ने, बढी गाडी आउने ठाउँमा चाहिँ ग्रिन लाइटहरू दिने, त्यस्तो त्यस्तो कुराहरू। त्यसै गरी अघि मैले सिङ्गापुरको इक्जाम्पल दिएँ जस्तै हेटौँडालाई पनि ड्रोन म्यापिङ गरेर एउटा 3D map बनाएर त्यहाँ चाहिँ सिमुलेसनहरू गर्न सकिन्छ। अर्को भनेको एआई ड्रिभन जोनिङ, यो त बेसिक कुरा भयो। सेटेलाइट म्यापहरू हेरेर कुन ठाउँलाई चाहिँ कस्तो जोनमा डेडिकेट गर्दा चाहिँ राम्रो हुन्छ, कुन ठाउँलाई रेसिडेन्सियल जोन बनाउने, कुन ठाउँलाई कमर्सियल जोन बनाउने, कुन ठाउँलाई टुरिस्ट एरिया बनाउने, यो कुराहरू चाहिँ एआई युज गऱ्यो भने त्यसले प्रिडिक्सन राम्रो गर्छ र एफिसियन्ट हुन्छ।
आइओटी सेन्सर्स भन्ने अर्को एउटा सिस्टम छ। यो भनेको चाहिँ इन्टरनेट अफ थिङ्स भनेर भन्छ। अघि मैले भनेको जुन बेसिक एयर क्वालिटी इन्डेक्सको सेन्सर्सहरू छ नि, अनि यो वेस्ट म्यानेजमेन्टको सेन्सर्सहरू छ, यही सेन्सर्सलाई नै यही भित्र पारिन्छ र यो सेन्सर्सहरू चाहिँ सहरभरि हाल्यो भने त्यहाँबाट डेटा आउँछ, त्यही डेटालाई युज गरेर फर्दर डेभलपमेन्ट गर्न सकिन्छ भन्ने एउटा कुरा हो। अब एआईको सबैभन्दा राम्रो कुरा चाहिँ रियाक्टिभ प्लानिङ होइन कि प्रेडिक्टिभ प्लानिङ। रियाक्टिभ प्लानिङ भनेको चाहिँ केही कुरा भइसकेपछि त्यहाँ गएर इन्टरभेन्सन गर्ने, यो चाहिँ हाम्रो अहिले चलिरहेको ट्रेडिसनल मेथड अफ प्लानिङ भयो। तर एआईको हेल्पले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि केही कुरा हुनुभन्दा अगाडि नै प्रेडिक्ट गर्ने। एआईको काम भनेको प्रेडिक्सन हो, त्यही भएर केही कुरा हुनुभन्दा अगाडि नै प्रेडिक्ट गरेर त्यसकै हिसाबले प्लानिङ गर्ने। ट्र्याक वेस्ट ओभरफ्लो जोन्स चाहिँ अहिले जस्तो भइहाल्यो। डिटेक्ट अर्बन हिट आइल्यान्ड, अघि मैले भने जस्तै कुन कुन ठाउँमा चाहिँ बढी हिट जेनेरेट भइरहेको छ त्यो त्यो ठाउँमा अर्बन प्लानिङ त्यही हिसाबले गर्ने। अनि एआईको हामीले यत्रो धेरै कुरा गऱ्यौँ, तर एआई डेटा जस्तो लाग्छ नेपालमा कतै पनि हुन्छ नि अर्बन डिजाइन र एआईको बिचमा इन्टिग्रेसन गराउनलाई एउटा स्पेस नै छैन कि अर्बन ल्याब जस्तो एरिया, त्यो ल्याब बनाउन सकिन्छ। यति भन्दै मैले आफ्नो छोटो मिठो प्रेजेन्टेसन यहीँ टुङ्गाउन चाहेँ। Thank you very much.
चाहिँ हाम्रो एआईको नेपालमा चाहिँ एआईको इम्प्लिमेन्टेसनको चाहिँ चुनौतीहरू अथवा यसलाई चाहिँ कसरी गर्न सकिन्छ, यसको इम्प्लिमेन्टेसनका चरणहरू के के हुन्छन् अथवा यसको लागि चाहिने कस्ता कानुनहरू चाहिँ हामीले योजना तर्जुमा गर्नुपर्छ, त्यो कुराहरू चाहिँ डिफाइन गरेर चाहिँ ल्याएको छ होइन। अब त्यसमा चाहिँ अब विशेष गरी यसमा परिकल्पना गरिएका कुराहरू जस्तै एआईको नियमन परिषद होइन, देखि नै एआईका सामान्य पाठ्यक्रममा समावेश गरेर पनि अथवा युनिभर्सिटीहरूसँग कोलाबोरेसन गरेर पनि जाने यो कुराहरू चाहिँ अलिकति चाहिँ परिकल्पना गरेको छ। जहाँसम्म यहाँ सरको क्वेसन छ कि अब ब्याङ्किङ सेक्टरमा हामीले एआईमा के गर्न सक्छौँ अथवा के गरिरहेछौँ है। अब जति पनि यहाँ हामीले अघि भर्खर सतीश सरले प्रेजेन्ट गर्नुभयो अथवा सरले इक्जाम्पलहरू दिनुभयो अथवा एआईका जति पनि इक्जाम्पलहरू भए अथवा हाम्रो नेपाली डेभलपरले अथवा नेपाली चाहिँ एआई इन्जिनियर प्रोग्रामरहरूले जति पनि काम गर्नुभएको छ, हाम्रो नेपालको अथवा हामीले नेपालको पब्लिक डेलिभरीलाई भन्दा पनि हामीले चाहिँ त्यो इन्टरनेसनल अथवा वर्ल्ड वाइड मार्केटमा काम गरिरहेको छ। सो भनेपछि हामीले त्यो मेन पावरलाई हाम्रै देशमा पनि किन चाहिँ काम नलगाउने त होइन, कसरी चाहिँ काम लगाउने त भन्ने कुराहरू पनि रहन्छन् यसमा चाहिँ है। सो ब्याङ्किङ सेक्टर चाहिँ मैले यहाँनिर किन जोड्न खोजेँ भन्दा होइन, एआईमा चाहिँ पब्लिक डेलिभरीमा काम गरेको नेपालको ब्याङ्किङ सेक्टरहरू चाहिँ पाइनियरै हो है। मैले यसमा के बुझाउन खोजेँ भन्दा जस्तो अहिले जति पनि हामी एआईको डेभलपरहरूले काम गरिरहेको छौँ, यो काम सबै नै 99% चाहिँ हामीले आउटसोर्सको काम गरिरहेको छौँ। भनेपछि नेपालको ब्याङ्किङ सेक्टर मात्रै यस्तो छ कि सामान्य है, एकदमै सामान्य छ अहिले हामी कहाँ होइन एआईको मोडलहरू भन्नाले सामान्य पनि यो अर्थमा होइन कि अरू देशले अलिक पहिले प्र्याक्टिस गरेको कुरा मैले सामान्य भन्न खोजेँ। जस्तै च्याटबटका कुराहरू होइन, ब्याङ्कहरूले अहिले च्याटबट लगाएको छ, च्याटबट त सबैको छ, तर च्याटबट पनि एउटा सर्टेन एउटा क्वेसन केवाइसीले गऱ्यो भने केवाइसी सम्बन्धी क्वेसनहरू आउन सक्छन् त्यो अटोमेटिकली होइन, त्यो रुल बेस्ड सिस्टमहरू छ। तर त्यसमा चाहिँ अहिले ब्याङ्कहरूले के गरिरहेको छ भन्दा एआई बेस्ड सिस्टम लगाएर होइन च्याटबटमा एआईको सिस्टमहरू अहिले मेन ब्याङ्कले इम्प्लिमेन्टेसन गरेको यो छ। अनि अर्को चाहिँ एउटा हाम्रो ब्याङ्कहरूले चाहिँ अहिले गरिरहेको चाहिँ कर्जाको लागि है, हामीले कर्जाको लागि भ्यालुएसन इन्जिनियरहरू हुनुहुन्छ यहाँ सिभिलको जुन भ्यालुएसनहरू गर्छौँ हामीले अथवा कुनै कर्जा लिन चाहिँ एउटा कुनै संस्था आउँछ, व्यक्ति आउँछ, त्यो चाहिँ कर्जा लिन चाहिँ उहाँ चाहिँ योग्य हुनुहुन्छ कि नै अथवा उहाँको स्कोर चाहिँ कति छ होइन, अहिले चाहिँ म्यानुअल छ यो सबै है। यो चाहिँ भर्खरै चाहिँ यो चाहिँ हाम्रो रेगुलेटर राष्ट्र ब्याङ्कले पनि यो कर्जा सूचना केन्द्रलाई चाहिँ एउटा जिम्मा दिएको छ कि उहाँहरू चाहिँ एआईको मोडलमा काम गरिराख्नु भएको छ अथवा उहाँहरूले चाहिँ हामीलाई टेस्टको लागि पनि प्रोभाइड गरिसकेको अवस्था छ। भनेको उहाँहरू पनि एआई क्रेडिटको लागि अथवा कर्जा प्रवाहको लागि पनि हाम्रो एआईमा चाहिँ एकदमै हामी चाहिँ ब्याङ्किङ सेक्टरहरू यसरी लागिरहेको छ। अनि अर्को चाहिँ मेन अहिलेको जल्दो बल्दो होइन, विशेष गरी यो एन्टी मनी लन्ड्रिङ है, अब यो चाहिँ सम्पत्ति शुद्धिकरण भन्छ अथवा फ्रड डिटेक्सनका कुराहरूमा पनि एआईको चाहिँ एकदमै यो अपरिहार्य अथवा यसको युजेसहरू रेगुलेटरले नै होइन, रेगुलेटर जस्तो राष्ट्र ब्याङ्क छ रेगुलेटर नेपालमा सबै ब्याङ्कहरूले नियमन गर्ने, उहाँहरूले नै एआई सम्बन्धी चाहिँ अथवा एआई बेस्ड चाहिँ रुलहरू बनाउनुपर्छ होइन। अहिले पुरानो ट्रान्जेक्सनलाई मात्रै होइन, रियल टाइम ट्रान्जेक्सनहरू हामीले अहिले ट्रान्जेक्सन गर्दै गर्दा जस्तो ई सेवाको ट्रान्जेक्सन गऱ्यौँ होइन, तपाईँहरूको कति हाम्रो बुवा आमाहरूको होइन, हाम्रो बुवाको के हुन्छ उहाँहरूलाई थाहा हुँदैन होइन, के चाहिँ लिङ्क हो के हो भनेर थाहा हुँदैन, क्लिक गरिदिनुहुन्छ, ओटिपी सोटिपी आयो सबै आयो, भयो, कसैले पैसा ट्रान्सफर गरेको छ, त्यो फ्रड हुनुमा त्यो फ्रडको अमाउन्ट मात्रै होइन, त्यसले राज्यलाई धेरै भार परिरहेको हुन्छ। फ्रड भएपछि उहाँले गएर पुलिसमा उजुरी गर्नुहुन्छ, अर्को अनुसन्धान गर्नु पऱ्यो, ब्याङ्क इन्भल्भ हुनु पऱ्यो। भनेपछि यो रियल टाइममै हामीले ट्रान्ज्याक्सन गर्दा गर्दै नै रोक्न सक्यौँ भने त त्यो त रोकिहाल्यो होइन। त्यस्तो कुराहरूमा पनि ब्याङ्कहरू चाहिँ लागिरहेको छ होइन। यही छ अहिलेको ब्याङ्कको अवस्था चाहिँ सामान्य रूपमा भन्नुपर्दा। Thank you.
ठिक छ, अब यही समयलाई अलिकति जोडेँ। जुन टेक्नोलोजीले दिएको आउटपुटलाई हाम्रो त्यति पत्याउने हाम्रो नेतृत्व आइसकेको छैन होइन। जुन फ्रड डिटेक्सन भन्नुभयो, अब मनी लन्ड्रिङको केसहरू होइन, सम्पत्ति शुद्धिकरणमा चाहिँ हाम्रो एआई एजेन्टले, एआई सिस्टमले कुनै मान्छेलाई सम्पत्ति शुद्धिकरणमा फल्टी देखायो, विभिन्न उसको डेटाहरू हेर्दाखेरि फल्टी देखायो भने त्यो कुराले वैधानिक मान्यता पाउने अवस्था छ अहिले।
अब सर्वप्रथम त यो क्वेसनलाई चाहिँ मैले कसरी व्याख्या गर्न अथवा कसरी बुझाउन चाहेँ भन्दा होइन, विश्वासको कुरा भयो है। एआई भनेको एउटा कृत्रिम बौद्धिकता हो है। अब हामीले कहिले पनि एआईले दिएको मोडललाई अथवा एआईले गरेको प्रिडिक्सनलाई 100% ट्रु त हुन सक्दैन है। अब त्यसलाई चाहिँ हामीले कतिपय कुराहरू हामीलाई फल्स पोजिटिभहरू आइरहेको हुन्छ होइन। अब फ्रड हो भनेर डिटेक्ट गर्यो, ट्रान्ज्याक्सन रोकियो पनि ट्रान्ज्याक्सन ब्लक भयो, तर एक्चुअलमा त फ्रड होइन। बिचरा उसले चाहिँ गएर न्यु रोडमा चाहिँ एउटा टोपी किन्दै हुनसक्छ होइन, एउटा कपडा किनिरहेको अवस्थामा उसको फ्रड भएर रोकियो भन्दा त्यो त होइन, बरु एउटा फ्रड भएर रोकेर पछि प्रोसेस गर्नुभन्दा रियल जुन हुनुपर्ने हो त्यो रोक्दाखेरि त्यसले इम्प्याक्ट पर्न सक्छ है। हो, यस्ता कुराहरूले चाहिँ अविश्वास चाहिँ जनाउन सक्छ होइन। तर हामीले गर्ने ट्रान्ज्याक्सनमा अथवा हामीले गर्ने फ्रड डिटेक्सनमा चाहिँ हामीले कहिले पनि चाहिँ अटोमेटिकल्ली ट्रान्ज्याक्सनहरू फरवर्ड गर्ने भन्दा पनि अहिलेको ब्याङ्किङ सिनारीमा चाहिँ थोरै म्यानुअल इन्टरभेन्सनहरू गरेर चाहिँ काम कारवाही गरिरहेको चाहिँ अवस्था छ। विशेष गरी चाहिँ अहिले हामीले जस्तो मैले एउटा सानो चाहिँ जोड्न चाहेँ, हामी चाहिँ सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा छौँ भनेको यो हाम्रो चाहिँ वर्ल्डले संसारले फ्याट्याफ भन्ने अर्गनाइजेसन छ होइन। त्यसमा बाहिरबाट ट्रान्ज्याक्सन ल्याउन चाहन्छु भने हाम्रो चाहिँ अलिक बढी खोजी खन्चर हुन्छ क्या, विदेशहरूले अलिक बढी खोजी खन्चर किन गर्छन् भन्दाखेरि त हामी कहाँ ट्रान्ज्याक्सन बिहेभियरहरू, ट्रान्ज्याक्सन प्याटर्नहरू त्यो चाहिँ स्मुथ नभएको हो नि त है। हो, यस्तो कुराहरूलाई पनि एआईका माध्यमबाट चाहिँ हामीले सुधार गर्न सक्छौँ। जुन अहिले ग्रे लिस्टमा परिरहेको छ हाम्रो कन्ट्री चाहिँ, त्यसलाई चाहिँ निकाल्न पनि एआईले चाहिँ मद्दत गरेर चाहिँ जान सक्ने चाहिँ अवस्था छ।
सबैजनाले एकचोटि क्वेसनहरू चाहिँ यो बेलामा उहाँले केही भन्नुभएको थियो भने नोट गरेर राख्नु होला, बिचमा गऱ्यो भने फेरि अलिकति डिस्टर्बेन्स हुन्छ है। हामी सबैजनाको लास्टमा चाहिँ लिन्छौँ, प्लिज अब झर्को नमानिकन टिपिदिनु होला है त। अनि को व्यक्तिसँग हो क्वेसन र के विषयमा हो त्यो कुरा प्रश्न पारेर चाहिँ क्वेसन राखिदिनु होला। अब म धन्यवाद आशिष सरलाई। उहाँले अहिले ब्याङ्कले कसरी प्रयोग गरिरहेछ एआईलाई र ब्याङ्कले प्रयोग गरेको एआईको वैधानिकता कति छ भन्ने विषयमा चाहिँ उहाँले आफ्नो प्रश्न पारिदिनु भयो। र अब म हाम्रो प्रदीप भण्डारी सरसम्म आइपुगेँ। प्रदीप भण्डारीले चाहिँ लगभग 10-12 वर्षदेखि डेटा क्लाउड एआईको सेक्टरमा काम गर्दै हुनुहुन्छ। उहाँले करियरको सुरुवातमा मैले देखेअनुसार डिजिटल नेपाल बनाउनको लागि चाहिँ धेरै प्रडक्टहरूमा काम गर्नुभएको छ। मान्छेहरूको प्रोफाइलिङ जम्मा गर्नेदेखि लिएर गर्दा एउटा योजनाको एकमा त उहाँले मैले सँगै पनि काम गरेको थियौँ होइन। तर दुर्भाग्य कस्तो भएको थियो भने उहाँको प्रडक्टहरू राख्यो भने चोरी समातिने जस्तो भएर धेरैजनाले त्यो मेन प्रोजेक्ट छ। विश्वले चाहिँ नेपाल विश्वले बुझेको एआई र हाम्रो देशले बुझेको एआई त नभनौँ प्रविधि मात्र, हाम्रो देशले बुझेको सामान्य प्रविधि र विश्वले अहिले बुझिराखेको एआईमा चाहिँ के फरक हुँदो रहेछ प्रदीप सर?
धन्यवाद, नमस्ते। यस 73औँ इन्जिनियरिङ दिवसको अवसरमा सबैजना इन्जिनियर साथीभाइ, विद्यार्थी मित्रहरूलाई म एकदम शुभकामना दिन चाहन्छु। सुमन सरले जुन क्वेसन सोध्नुभयो नि र जुन कुराहरू भन्नुभयो, फर्स्टमा एआई के हो त त्यो बुझ्नु पऱ्यो हामीले। एआईको जुन त्यो डिजाइन गर्ने फिलोसोफी छ नि त, त्यही कुरा ट्रान्सप्यारेन्सी पनि छ, तर सबै कुरा ट्रान्सप्यारेन्सी पनि हुँदैन। त्यहाँ फेरि जस्तै हाम्रो पर्सनल इन्फर्मेसनहरू त प्रिजर्भ गर्नु पऱ्यो। हो, एआईको फिलोसफी फर्स्ट भनेको ट्रान्सप्यारेन्सी हो, सेकेन्ड भनेको पर्सनल कुराहरू प्राइभेसी हो, थर्ड कुराहरू भनेको तपाईँको सेक्योर पनि हुनु पऱ्यो, फोर्थ भनेको त्यसको अब रिजल्ट कति एकुरेट छ त नि, त्यसलाई क्लियरली मापन गर्ने त्यो कुराहरू पनि छ। जस्तै अब सुमन सरले हामीलाई जुन क्वेसन सोध्नुभयो, जस्तै अब हामीले सुरुमा एउटा सिस्टम बनाएको थियौँ, जुन सिस्टममा चाहिँ सबै कुरा ट्रान्सपारेन्ट हुन्थ्यो, त्यसमा हामीले केही डेटा हालेको छ भने त्यो डेटा फर्स्टमा हामी भ्यालिडेट गर्छौँ, त्यो कुरा कसरी भ्यालिडेट गऱ्यौँ त्यो कुरा सब ओपन हुन्थ्यो। त्यो सब कुरा ओपन भइसकेपछि त्यो सिस्टम त अब इम्प्लिमेन्ट गर्न सबैतिर त अलिक पोसिबल भएन हाम्रो केसमा। त्यो सिस्टम पोसिबल नभइसकेपछि हामीले त्यो इम्प्लिमेन्ट गर्न हामी पछि पछि हट्नु पऱ्यो। तर अहिले त्यस्तो सिस्टमहरू धेरै बनिरहेको छ। जस्तै अब एआई तपाईँको सबभन्दा धेरै कुन फिल्डमा युज भइरहेको छ त नि अहिले भने फर्स्ट भन्ने भए सफ्टवेयर डेभलपमेन्ट अनि यो IT सेक्टरमा हो। जस्तै अब वरिपरि 5जना डेभलपरले 5जना रिसोर्सले गर्ने काम अहिले तपाईँको 3जनाले गर्न सम्भव भइसकेको छ। वरिपरि मेन भनेको समस्या के त नि, समस्या के हो र त्यसको सोल्युसन के हो, त्यसमा फोकस छ एआई है। जस्तै अहिले तपाईँले कोडिङ गर्दै हुनुहुन्छ, सिम्पल एउटा केही वेबसाइट बनाउनु पऱ्यो, वरिपरि 3 दिनमा बन्ने वेबसाइट अहिले तपाईँ त्यो कोड पनि गर्नु पर्दैन, त्यति इजिली त्यो वेबसाइट बनिरहेको छ। प्लस अनि दोस्रो फिल्ड भनेको तपाईँको हेल्थ सेक्टर। जस्तै यो स्वास्थ्यमा चाहिँ के भइरहेको छ भन्दाखेरि धेरै डेटाहरू लिएर, धेरै एक्सरेहरू लिएर, तपाईँ इसिजी डेटा लिएर, तपाईँको भिडियो एक्सरेहरूको लिएर त्यो कुरा चाहिँ अब एआईले ट्रेन गराइरहेको छ कि जुन इन्फर्मेसन चाहिँ वरिपरि हामी जस्तै हाम्रो नेपालमा के प्र्याक्टिस छ, हामी जान्छौँ चेकअप गराउँछौँ, रिपोर्ट आउँछ अनि डक्टर आएर जान्छौँ नि, त्यो डक्टर आएर देखाउँछौँ अनि उहाँहरूले त्यो कुराहरू इन्टरप्रेट गर्नुहुन्छ नि। हो एआई भनेको चाहिँ एआईले डक्टरको रिप्लेसमेन्ट होइन, जस्ट एसिस्ट मात्रै हो। जुनसुकै पनि फिल्डमा एआईले त्यसलाई रिप्लेस गर्न खोजे होइन, जस्ट एसिस्ट गर्न खोजे हो। जस्तै अब डक्टरहरूले पनि कति कुराहरू बिर्सेको होला, थाहा नहोला, त्यो कुरा रिभाइभ त गर्नुपर्छ नि त। त्यो कुराहरू चाहिँ अब एआईले उहाँहरूलाई एसिस्ट गर्ने भयो क्या, त्यो कुराहरू एउटा छ। त्यसपछि फर्स्ट अप्सन सफ्टवेयर डेभलपमेन्टहरूतिर भयो, सेकेन्ड हेल्थ केयरतिर भयो। त्यसमा अर्को भनेको जस्तै अब हाम्रो मेन्टल हेल्थको कुरा गरौँ न, जस्तै अब मेन्टल हेल्थमा जुन कन्सर्ट चाहिन्छ नि, जस्तै अब जुन त्यो कन्सल्टेन्टको काम गरिरहेको हुन्छ नि, त्यो कुरा चाहिँ अब सिम्पल च्याटबोटहरूले गर्ने भयो कि। तपाईँले अब केही समस्या छ भने त्यो कुरा तपाईँले एआईले सोध्नुभयो भने त्यो किसिमको डिफ्रेन्ट एआई एप्लिकेसनहरू पनि छ, त्यहाँ तपाईँले आफ्नो समस्या सोध्नुभयो भने त्यसरी चाहिँ तपाईँको मेन्टल हेल्थतिर पनि मान्छेहरूलाई कन्सर्न गर्ने भयो, त्यो एउटा भयो। त्यसपछि अर्को भनेको चाहिँ अब तपाईँको यो कन्स्ट्रक्सनहरूतिर जस्तै हामी यो पुल निर्माण गर्छौँ, यो भवनहरू निर्माण गर्छौँ नि, त्यो कुरामा जस्तै हाम्रो सेन्सर हुन्छ। सेन्सर भनेको के हो भन्दाखेरि त्यसले तपाईँको छोटो समयको, हामी चाहिँ टाइम सिरिज डेटा भन्छौँ है। टाइम सिरिज भनेको तपाईँको इच सेकेन्डको डेटा अर इच मिली सेकेन्डको डेटा, त्यो डेटा जब हामी धेरै डेटाहरू प्रपर तरिकाले त्यो डेटा स्ट्रक्चर तरिकाले राखिसकेपछि त्यो डेटा धेरै डेटा हामीले हेरेर हामीले त्यो जस्ट नर्मल एनालाइसिस गरेर त्योबाट हामी केही पनि पाउँदैनौँ, किनभने इच सेकेन्ड इच मिली सेकेन्डको डेटा छ नि त। अब त्यो डेटाबाट युजफुल इन्फर्मेसन निकाल्न, इन्साइट्स निकाल्न चाहिँ हामी एआई युज गर्छौँ। फर्स्टमा बिग डेटाको कन्सेप्ट आउँछ। बिग डेटा भनेको चाहिँ जब तपाईँको डेटा तपाईँले म्यानेज गर्न सक्नुहुन्न, तपाईँले आफ्नो नर्मल कम्प्युटर तपाईँसँग जे डिभाइस छ त्यो डिभाइसबाट तपाईँ नर्मली म्यानेज गर्न सक्नुहुन्न, त्यो डेटालाई नै हामी नर्मली बिग डेटा भन्छौँ है। त्यो डेटामा हामीले एआई मोडलहरू युज गरेर त्यसले तपाईँलाई जस्तै यो डेटामा यस्तो यस्तो कुरा छ है, जुन कुरा तपाईँले आँखाले देखेर अथवा नर्मल टुलहरू युज गरेर थाहा पाउनुहुन्न नि, त्यो कुरा चाहिँ एआईले एनालाइसिस गरेर थाहा दिएर तपाईँलाई यस्तो कुरा छ है, जस्तै अब यो स्ट्रक्चरहरू तपाईँको अलिक कमजोर हुँदैछ है, त्यो कुरा भनिदिन्छ। त्यो भनिदिइसकेपछि त्यो क्षति हुनुभन्दा अगाडि नै हामीलाई थाहा हुने भयो क्या, त्यो एउटा कुरा भयो। जस्तै अर्को भनेको हेल्थ र इन्सुरेन्स, जस्तै यो हेल्थ र इन्सुरेन्समा इन्सुरेन्स क्लेमहरू हुन्छ नि, त्यो कुराहरू पनि अलिक के छ भन्दाखेरि तपाईँको मेडिकल डेटाहरू लिएर तपाईँको पर्सनल इन्फर्मेसन चाहिँ हाइड गरेर है, मैले तपाईँले सुरुमा एआईले के भने एआईले त्यसलाई प्राइभेसी पनि मेन्टेन गर्नु पऱ्यो। तपाईँको पर्सनल इन्फर्मेसन, तपाईँको नाम हाइड गर्दा, तपाईँको एजहरू हाइड गर्दा, तपाईँको जेन्डर हाइड गर्दा, त्यो कुराहरू नदेखाइकन तपाईँको मेडिकल कन्डिसनहरू थाहा पाएर तपाईँले सजेस्ट गर्छ कि तपाईँ अर्डर गरिदिन्छ। सो that तपाईँको पछि हुने धेरै क्षतिभन्दा तपाईँको prevention is better than cure भन्छ नि, त्यो प्रिभेन्सन गर्न तपाईँले धेरै सहयोग पुर्याउँछ। त्यो बाहेक अरू कुरा भनेको तपाईँको अब हाई टेक्नोलोजीहरू जस्तै तपाईँको यो जस्तै अघि हाम्रो भाइले यो ट्राफिक म्यानेजमेन्टहरू भन्नुभयो, त्यो बाहेक अरू फोहोर व्यवस्थापन, जस्तो अर्को एउटा जस्तै मैले एक दुई वर्ष अगाडि एउटा इजरायलको एउटा कम्पनीसँग हामीले उनीहरूको फोहोर व्यवस्थापनको सानो एउटा प्रोजेक्ट गरेका थियौँ। त्यहाँ चाहिँ उनीहरूले त्यो फोहोर व्यवस्थापन चाहिँ तपाईँको पुरै अटोमेटिक गर्न खोजेको थियो। तपाईँको त्यो फोहोरको जुन कन्टेनर हुन्छ, उनीहरू कन्टेनर भन्थ्यो, त्यो कन्टेनरमा हामीले जस्तै थर्ड इयरमा फोर्थ इयरमा गर्ने माइनर मेजर प्रोजेक्टमा युज गर्ने सानो सेन्सर राखेको हुन्थ्यो। त्यो सेन्सरबाट आएको डेटा चाहिँ उनीहरूले सर्भरमा लगेर त्यो त्यो कन्टेनर भर्यो भने जस्ट गाडी पठाउने। जस्तै तपाईँको त्यो दिनमा दुईचोटि फोहोर उठाउन हाम्रो त्यो ठुल्ठुलो कन्टेनर भेनहरू जान्थ्यो, त्यो भेनले चाहिँ अब त्यो फोहोरको जुन हाम्रो कन्टेनरै भरिया छैन भने त्यहाँ गएर फोहोर उठाउनुको के औचित्य हुन्छ? हुँदैन नि त। त्यो कुरा के गरी थाहा पाउने त नि? त्यो थाहा पाउनुको लागि फर्स्टमा जुन त्यो कन्टेनरमा फोहोर भरिया छ कि छैन भन्ने डेटा हुनु पऱ्यो। त्यो डेटा भइसकेपछि हामी जुन अब भेगन पठाउँछौँ नि, त्यो भेगन अब अप्टिमम रुट युज गर्नु पऱ्यो। जसरी हामीले गुगल म्यापमा कहीँको रुट हेऱ्यौँ भने चाहिँ अप्टिमम रुट देखाउँछ नि, त्यो कुराहरू पनि सबै डेटामा आयो। डेटा फर्स्टमा डेटा कलेक्ट गर्ने, त्यो डेटामा डिफ्रेन्ट एआईको मोडलहरू युज गरेर त्योबाट युजफुल इन्फर्मेसन निकाल्ने, त्यो युजफुल इन्फर्मेसनले चाहिँ तपाईँको बिजनेस भ्यालु बनाउने। त्यही नै हो अहिले हाम्रो तपाईँ समस्या थाहा पाएर समस्याको सोल्युसन दिने एआई हो।
धन्यवाद प्रदीप सर। उहाँले त्यो अन्तर्राष्ट्रिय सिनारीमा इन्डस्ट्री लेभलमा चाहिँ कसरी एआईहरू युज हुन्छ भने प्रश्न पार्नुभयो। एउटा त्यो फोहोर चाहिँ बटुल्न जाने गाडीको पनि रुटलाई कसरी कम गरेर फ्युल कम गर्ने भन्ने सम्मको एनालाइसिस हुन्छ। अब हाम्रो त कहिलेकाहीँ सिटी पनि हान्दैन, त्यो कन्डिसनमा हामी छौँ होइन। अब यो देशको प्रविधिलाई चाहिँ लगभग लगभग 8-10 वर्षदेखि इ गभर्नेन्स स्टार्टदेखि एकदम नजिकबाट छोडेर गएको हुन्छ, कोही मान्छे बिरामी बाआमालाई टाइमिङ मिलाएर गएको हुन्छ। त्यसरी आफ्नो मौलिक हकलाई मारेर गएको मान्छेलाई के कारणले चाहिँ फर्काइन्छ भने प्रविधिको कारणले दोष देखाएर फर्काइन्छ। अहिले पनि उहाँ त्यो प्रविधिको पनि साँची हुनुहुन्छ र 10 वर्ष अगाडि चाहिँ कहाँबाट सुरु गर्नुभयो र अहिलेसम्म आउँदाखेरि पनि सिस्टम गयो भन्ने चिजको पनि अहिले पनि साँची बस्न परेको छ। विक्रम खतिवडा सरलाई मैले स्वागत गर्दै यहाँबाट सुरुवात गरिदिन आग्रह गर्दछु।
मलाई चाहिँ हामी प्रविधि भित्राउन नसक्ने अथवा रिसोर्स नभएर हामी यो स्थितिमा छौँ जस्तो लाग्दैन। कस्तो छ भने हाम्रो एक त लिडरसिपको चाहिँ सूचना प्रविधिलाई एज अ डेभलपमेन्ट सोच्ने त्यो क्षमता नै छैन क्या। उहाँहरूले चाहिँ डेभलपमेन्ट भनेको सडक, डेभलपमेन्ट भनेको पूर्वाधार छाम्न सक्ने, देख्न सक्ने। हामी सूचना प्रविधिलाई चाहिँ एउटा हाउखुसी यो देशमा खास
एउटा सूचना प्रविधि केन्द्र खारेज भयो, तर त्यो सूचना प्रविधि केन्द्रले चाहिँ कतिवटा मल्टिपल छ नेपाली गभर्मेन्ट अर्गनाइजेसनको चाहिँ वेबसाइट सिस्टमहरू चलाइरहेको थियो। त्यसलाई चाहिने चाहिँ विभिन्न हाम्रो चाहिँ हार्डवेयरको लाइसेन्स हुन्छ होइन, सर्भरको चाहिँ विभिन्न लाइसेन्सहरू त्यो त रेगुलर चाहिन्छ नि त, सर्टेन इन्टरभलमा पैसा तिर्नुपर्ने हुन्छ। तर अर्गनाइजेसन खारेज भयो अनि त्यसपछि के भयो, लाइसेन्सहरू एक्सपायर हुँदै गयो, हाम्रो सबै गभर्मेन्टको डेटा चाहिँ एक्सपोज भयो, हाम्रो गभर्मेन्टको डेटा चाहिँ भल्नरेबिलिटीको लागि एक्सपोज भयो। हामी चाहिँ त्यसपछि सर्भर डाउन हुन थाल्यो होइन, गभर्मेन्टले सर्भिस पाउन छोड्यो। तपाईँले अघि जुन त्यो सर्भर डाउनको कुरा गर्नु नि, हामी सर्भर एकचोटि किनेर राखिदिएपछि जीवनभर चलोस्, एकचोटि किन्ने राखिदिने गभर्मेन्टले एकचोटि प्रोक्योरमेन्ट गर्ने त्यो जीवनभर चल्नुपर्छ भन्ने खालको मानसिकताको चाहिँ लिडरसिप भएको, नेतृत्व भएको कन्ट्री हो। अनि एकचोटि चाहिँ 10 लाख 20 लाख खर्च गरेर एकचोटि सर्भर गरिसकेपछि त्यो सधैँ चल्नुपर्छ कि त्यसलाई लाइसेन्स चाहिँदैन, लाइसेन्स चाहिँदैन। अनि फेरि हाम्रो प्रोक्योरमेन्टको कुरा गरौँ होइन, प्रोक्योरमेन्ट एक्टले के गर्छ, तपाईँले 50 लाखको कुनै एउटाको लाइसेन्स तपाईँले रिन्यू गर्नुपर्ने हुन्छ। अब 30 ग्रेडको लाइसेन्स छ भने अरू कुनै कम्पनीको त राख्न सक्नुहुन्न, उसको त सर्टेन पैसा छ नि होइन, त्यो पैसा तिरेर गर्नुभयो भने भोलि के भन्छ, कम पैसामा हाल्नेलाई दिएन भन्ने कुरा आउँछ होइन। यो नेपालमा चाहिँ एउटा मात्रै कारणले भन्दा पनि सबभन्दा पहिला नेतृत्व, जसले चाहिँ यो विकास भनेको चाहिँ सूचना प्रविधिमा लगानी गरेको पनि विकास हो भन्ने नबुझ्ने नेतृत्व एउटा भयो मेन मिस्टेक। अनि अर्को चाहिँ के हो भने हाम्रो यो विभिन्न ऐन नियम, यो चाहिँ प्रोक्योरमेन्टको कुरा गर्नुहोस् होइन, प्रोक्योरमेन्टमै तपाईँको चाहिँ सूचना प्रविधि मैत्री प्रोक्योरमेन्ट नै छैन क्या। सूचना प्रविधि मैत्री भन्दा फेरि इबिडिङ छ भन्नु होला होइन, इबिडिङ त छ, तर इबिडिङमा पनि सिस्टम क्लोज भएर बन्द भएर चाहिँ डाटा हाल्न नसकेर मान्छेको चाहिँ कति रोकेको स्थिति छ नि। यो किन भन्दा हामीले चाहिँ लगानी गरेर स्केलेबल सिस्टमै बनाउन सकेनौँ कि। हाम्रो कन्ट्रीको यो सिस्टममा जस्तो असारमा चाहिँ जहिले पनि असार 25सम्म आइपुग्दाखेरि पेमेन्टको सिस्टमै क्र्यास भएर पेमेन्टै टाइममा पाइँदैन नि। यो के छ सिस्टम भन्दा हामीले स्केलेबल सिस्टम नबनाएको, हामीले लगानी चाहिँ सूचना प्रविधिमा गर्ने दिन खोलेर लगानी गर्ने नेतृत्व गर्दा नपाएकै हो। किनभने यो दिन खोलेरै गर्नुपर्ने चिज हो कि एकचोटि मात्र गर्ने होइन नि त। यो हजुरले सुन्नुभयो होला, यो 30 वर्षमा चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भएको कुनै पनि कम्पनी नेपाल सरकारलाई ह्यान्डओभर गर्नुपर्छ है, हजुरले सुन्नुभयो होला। म भन्दैछु टेलिकम्युनिकेसन अथवा आइटीको इन्डस्ट्री, टेलिकम्युनिकेसन अथवा आइटीको इन्डस्ट्री चाहिँ एकचोटि लगानी गर्ने अनि जीवनभर, यो हाइड्रो पावर जस्तो टेक्नोलोजी होइन कि एकचोटि लगानी गर्ने अनि जीवनभर त्यसबाट चाहिँ आउटपुट लिन सक्ने, त्यो चलिरहने होइन। कस्तो हुन्छ नि, पहिला 4G थियो, त्यसपछि 5G आयो, त्यसपछि अर्को आउँछ अर्को आउँछ, टेक्नोलोजी चेन्ज भइरहन्छ नि, त्यसमा लगानी सधैँ गरिरहनुपर्छ। यो चाहिँ एकचोटि लगानी गरेपछि ढुक्कले जीवनभर लगानी, एकचोटि ढुक्कले जीवनभर होइन यो IT. हाम्रो खास यति बुझाउन नसक्नाले चाहिँ
हामीले चाहिँ अहिलेसम्म प्रोग्रेस गर्न नसकेको हाम्रो चाहिँ सर्भर डाउन भन्ने, सर्भर डाउनलाई किन भयो, हाम्रो लोड कति हो, त्यो लोड अनुसार चाहिँ सर्भरको चाहिँ क्यापेसिटी ध्यानै जानेन, हामीले चाहिँ त्यसलाई चाहिँ रेस्पोन्ड गर्न सकेको छैन हाम्रो सिस्टमले, हामीले स्केलेबल सिस्टम बनाउन सकेका छौँ छैनौँ होइन, त्यतातिर हाम्रो ध्यानै छैन। अनि हाम्रो यो पुरानो ढर्रा, पुरानो जुन यो तरिका छ नि, चाहिँ हरेक चिजलाई चाहिँ पुरानो वेमा हेर्ने, अनि हरेक प्रोक्योरमेन्ट एउटै एक्टले चलाउन सक्दैन, हरेक चिजको खरिद एउटै चिजले हुन सक्दैन क्या, हरेक चिज चलाउने कुरा चाहिँ एउटै तरिकाबाट हुन सक्दैन भन्ने कुरा नबुझ्ने भएर नै हामीले सबभन्दा पहिला चाहिँ सूचना प्रविधिको लिडरसिपले, सूचना प्रविधि म अगाडि बढाउँछु भन्ने साथीहरूले चाहिँ हाम्रो पोलिटिकल लिडरसिप, हाम्रो चाहिँ ब्युरोक्रेटिक लिडरसिपलाई चाहिँ बुझाउनै सक्नुपर्छ। अनि अर्को चाहिँ यो सूचना प्रविधि एक्ट मलाई खास लाग्छ अहिले गभर्मेन्टले चाहिँ यो नयाँ उसमा चाहिँ सूचना प्रविधि भनेर नयाँ चाहिँ उनै सेवा नै सुरु गर्ने भनेर चाहिँ त्यो हो, त्यो सेवा पनि नयाँ चाहिन्छ कि, किनभने यो अलिकति सेक्टर भयो होइन, मैले टाइम अलि उलिए जस्तो लाग्यो। त्यही भएर हामीले के गर्नुपर्ने छ, सबभन्दा पहिला नेतृत्वलाई बुझाउनु पर्ने छ। अनि हाम्रो सिस्टम्सहरू अब सुन्नु न, मैले हाम्रो एउटा नजिक IT पोलिसीले के भन्छ, डेटा चाहिँ गभर्मेन्टको गभर्मेन्ट सर्भरमा मात्रै राख्नुपर्छ भन्छ होइन। जब गभर्मेन्टले चाहिँ स्केलेबल सिस्टम दिन सक्दैन होइन, हामीले क्युबरनेटिक्सहरू चलाउन सक्दैनौँ, हामीले चाहिँ सिस्टमै अटो स्केलेबल बनाउन सक्दैनौँ भने अनि साइड डाउन भइहाल्छ नि। हामी त्यही ट्रेडिसनल बियर मेटलमा लागिरहेछौँ होइन, एउटा बियर मेटलले चल्छ त अहिलेको युगमा। मलाई कम्प्युटर चाहिरहेछ, कहिले प्रोक्योरमेन्टले किनेर ल्याएर दिन्छ मेरो सर्भरमा हार्ड डिस्क भनौँ न, मेरो हार्ड डिस्क चाहिँ 1 TB थियो, स्टोर फुल भयो सर्भरमा वेबसाइट डेटाले। अब कहिले प्रोक्योरमेन्टले किनेर ल्याएर दिन्छ, प्रोक्योरमेन्ट एक्टमा जानुभएको छ हजुरहरू होइन, महिना दिन लाग्छ नि किन्दाखेरि त, अनि कहिले किनेर ल्याएर दिन्छ अनि कहिले मैले सर्भर अफ गर्ने होइन। यो त स्केलेबल हुनु पऱ्यो नि, अहिले तुरुन्तै मलाई चाहियो तुरुन्तै किन्न सक्नु पऱ्यो, मैले लाइसेन्सको फी अहिले तुरुन्तै तिर्न सक्नु पऱ्यो होइन। यस्तो कुराहरूमा चाहिँ प्रोक्योरमेन्टमा चाहिँ हामीले चाहिँ चेन्ज नगरेसम्म होइन, हामीले अझ म भन्छु इ गभर्नेन्स एक्ट लिएर आएर अथवा IT policy मात्र होइन क्या, नेपाल साउथ एसिया यस्तो कन्टिनेन्ट हो जहाँ चाहिँ तपाईँको यो पोलिसी मान्छेले यो गऱ्यो भने राम्रो हुन्छ भनेर केही हुँदैन, यहाँ चाहिँ दण्डित गर्ने, यो गरेन भने के हुने त होइन। हाम्रो देशमा चाहिँ कुनै पालिकाले चाहिँ असारभित्र चाहिँ के अरे सभाले चाहिँ बजेट ल्याउनुपर्छ, नल्याउँदा के हुन्छ त, केही पनि छैन। त्यो खालको हुन्छ नि। आइटीमा पनि त्यही हो कि पोलिसी छ, पोलिसीले यो गर्नुपर्छ भन्छ। एउटा इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट त हामीले 63 होइन, त्यो हेर्नु न अब जमाना अहिले कहाँ छ, मान्छेले क्राइम, त्यो फ्लपी डिस्कको क्राइम मात्र अहिलेको क्राइम होइन नि त होइन, क्राइम कहाँ पुगिसक्यो, इलेक्ट्रोनिक्समा क्राइम हुने कहाँ पुगिसक्यो, डिफेक्टको जमाना छ होइन। हाम्रो चाहिँ त्यो एक्टले पनि समय समय चेन्ज गर्दै जानु पऱ्यो, एउटा यस्तो एक्ट आउनु पऱ्यो कि त्यसले बाजेको हदसम्म सबै चाहिँ पुरानो एक्ट, नियम, ऐन, पोलिसी जे जे छ सबलाई चाहिँ काटेर स्ट्रङली लाग्ने खालको मैले यति राखेँ अहिले।
ठिक छ, मैले अब यस्तो यसैमा अलिकति थोरै तपाईँको थोरै प्लस पोइन्ट मैले यसमा थोरै जोड्नको लागि अनुरोध गरेँ। जस्तो के हुन्छ भने यो प्रविधि ल्याएको, एआई ल्याएको, जस्तो मैले अघि सुरु भने इन्जिनियरिङ ल्याएको, त्यो त जनतालाई सजिलो बनाउन हो। झन् हाम्रो केसमा कस्तो भइदिरहेछ भने झन् अप्ठ्यारो भइरहेछ कि, बरु त हातले लेख्ने ढड्डा हुने बेलामा चाहिँ गसी काम हुन्थ्यो कि 20 मिनटपछि भयो भने काम हुन्थ्यो है। अब अहिले चाहिँ त्यो कामै हुँदैन कि, घर फर्किनुपर्छ। यो हाइब्रिड मोडलमा चाहिँ लग्ने सम्भावना कतिको छ? हाइब्रिड मोडलमा काम गर्न सक्ने?
खास म हजुरलाई प्रविधि किन चाहियो भनेर एउटा सानो इक्जाम्पल दिन्छु नेपालमै। कस्तो छ भने
हजुरहरूलाई जन्म दर्ता, मृत्यु दर्ता, अनि त्यसपछि हामीले जुन भर्स एमआइएस नेपालमा चाहिँ पहिला चाहिँ यो हामीले यो सामाजिक सुरक्षा भत्ता भनेर जुन बाँडिन्छ नि, यो सामाजिक सुरक्षा भत्ता चाहिँ पहिला हाम्रो के थियो भने ढड्डाबाट बाँडिन्थ्यो, व्यक्ति व्यक्ति हेरेर बाँडिन्थ्यो। त्यो बेलासम्म के थियो भने अब सचिवज्यू लगायत विभिन्न जो टाठापाठा थियो उनीहरूले चाहिँ मरिसकेको मान्छे अथवा भनौँ अन्त कतै गइसकेको मान्छे जो यो संसारमा हुनुहुन्न उहाँहरूको नाममा पनि भत्ता लिने, भत्ता खाइदिने होइन, यो खालको चाहिँ एकदमै धेरै थियो। तर जबदेखि यो सिस्टम युज गरियो नि, अहिले चाहिँ डुप्लिकेसन छैन। सिस्टमले चाहिँ तपाईँको मान्छे प्रत्येक वर्ष रिन्यू गर्नुपर्छ भन्छ, सिस्टममा रिन्यू नगरेसम्म पैसा जाँदैन, ब्याङ्कबाट गए पनि उसकै हातमा पर्छ होइन। यो खालको सिस्टम चाहिँ चाहिन्छ, तर सिस्टमलाई बुझ्ने नेतृत्वकर्ता चाहिन्छ। यो सिस्टमलाई यतिसम्म हामीले लग्नुपर्छ। सिस्टमको लागि चाहिने लगानी बुझ्ने हुन्छ नि, हामी सिस्टम त ल्याइदिने तर त्यसलाई चाहिने लगानी नबुझ्ने, लगानी मैत्री नेतृत्वकर्ता होइन, जसले चाहिँ यो सिस्टमलाई चाहिँ यो पैसा जस्तो हेर्नु न, हामीले 40 लाखको कुनै सिस्टम कुनै एउटा अफिसमा किन्नु पऱ्यो भने ओहो 40 लाखको सिस्टम हो, तर हामीले एउटा सडक बनाउँदा त अरब पनि खर्च गर्छौँ, पुल बनाउनलाई अरब खर्च गर्छौँ हामीले होइन। तर हामी चाहिँ सिस्टममा गयौँ भने 1 करोड 2 करोडको सिस्टम खरिद गऱ्यौँ भने त अलिकति ठुलो पैसामा भनौँ टेरामक्स भनौँ न होइन, त्यो त खास चाहिन्थ्यो होला नि त नेपाललाई होइन। तर त्यसमा पनि ठुलो पैसा भन्ने बित्तिकै त्यहाँ हामीले भ्रष्टाचार देख्यौँ होइन, ठुलो पैसा देख्ने बित्तिकै नेपालमा भ्रष्टाचार छैन म भन्दिनँ, तर त्यसलाई पनि रोक्ने चाहिँ एउटा साधनको रूपमा चाहिँ यो आइसिटी अथवा हुने यो टेक्नोलोजी हुन्छ कि यसले चाहिँ ट्रान्सपेरेन्सी ल्याउँछ नि त। अघि हाम्रो साथीहरूले भनिहाल्नु एआईले चाहिँ ट्रान्सपेरेन्सी प्रमोट गर्छ होइन, एआई मात्र होइन, ओभरअलमा डिजिटल प्रविधिले नै ट्रान्सपेरेन्सी प्रमोट गर्ने हो क्या। मैले त्यो भर्स एमआइएसको इक्जाम्पल दिइहालेँ। पहिला तपाईँ लाइसेन्सकै कुरा गर्नु न, सिस्टम नहुँदाखेरि तपाईँ ढड्डामा जानुहुन्थ्यो, ढड्डामा म सानो मेरै आफ्नो इक्जाम्पल भन्छु, मेरो लाइसेन्स थियो बागमती प्रदेशकै, पहिला प्रदेशभन्दा अगाडिको, अनि म एकचोटि रिन्यू गर्न गएँ, मेरो त छैन ढड्डामा रेकर्ड, मेरो ढड्डा त पिएच काटेर अरू कसैको नाममा रहेछ। हेर्नुहोस्, म त्यतिखेर चाहिँ म ठ्याक्कै प्रदेश सरकारमा काम गर्न आइसकेको थिएँ, अनि त्यसपछि चाहिँ अब प्रदेश सरकारको कुरा आयो, मेरो यो पुरानो रेकर्डहरू खोजखाज गरेर गएर निकाल्न ल्याएँ। तर साधारण मान्छे जसको ढड्डामा थियो भने, जसले कुरा गर्न सक्दैन थियो, जो कर्मचारी थिएन, जसको त्यो पहुँच छैन भने त त्यो मान्छेको लाइसेन्स त्यसै गइसकेको थियो नि त होइन। त्यही भएर सिस्टम भनेर मान्छेलाई अड्काउनु चाहिँ यो सरासर दण्डनीय कुरा हो, तर सिस्टम चाहिन्छ, त्यो सिस्टमलाई चाहिँ चाहिने लगानी चाहिँ सरकारले गरिदिनु पऱ्यो, बुझिदिनु पऱ्यो, पोलिसी बनाइदिनु पऱ्यो क्या। पोलिसी मात्रै होइन, ऐन कानुनै बनाइदिनु पऱ्यो।
इम्प्लिमेन्टेसन हुनु पऱ्यो भन्ने यहाँको कुरा हो। धन्यवाद। मैले त्यही कुरा चाहिँ गर्न खोजिरहेको थिएँ कि यो बरु यो जनतालाई जस्तो जति तपाईँले बाटोमा दुःख नपाउने तपाईँको हक छ नि, बाटोमा हिँड्दाखेरि तपाईँ सजिलो गरी हिँड्न पाउनुपर्छ, त्यति नै तपाईँ सरकारी कार्यालयमा काम गर्न जाँदाखेरि सजिलो गरी काम पाउनुपर्छ। त्यसले त्यति नै भ्यालु राख्छ, तपाईँको जीवनको त्यति नै समय लिन्छ। तर हाम्रो सरकारले चाहिँ अथवा हाम्रो पोलिसी मेकिङले चाहिँ बाटोमा मान्छे हिँड्न नपाउने कुरालाई चाहिँ गम्भीरता रूपमा लिन्छ, त्यसमा चाहिँ करोडौँ अरबौँ रुपियाँ खर्च हुन्छ। तर एउटा मान्छे 5 दिनसम्म पैसा तिर्न भनेर जान्छ र 5 दिनसम्म लगातार त्यो टाइम वेस्ट गरेर फर्किरहेछ भने त्यो कुरालाई चाहिँ गम्भीरतापूर्वक नलिएको पाइन्छ होइन। यो कुरा चाहिँ उहाँले अझ प्रश्न पारिदिनु भयो, धन्यवाद सरलाई। अब म फेरि अब आशिष सरतिर आउँछु होइन। अब यो त्यो समस्या जहाँ पनि त्यही छ कि म अस्ति एउटा ब्याङ्कमा गएको, मेरै नाम 7 चोटि लेख्न पऱ्यो। नेपालको आइटीलाई बनाएका ब्याङ्क अरे, नेपालको प्रविधिलाई आत्मसात गरेका ब्याङ्क अरे, मेरो आफ्नो नाम 7 चोटि लेख्न पऱ्यो, नागरिकता नम्बर 3 चोटि लेख्न पऱ्यो, बाको नाम 4 चोटि लेख्न पऱ्यो। हो यो हिसाबबाट चाहिँ यो हाम्रो इम्प्लिमेन्टेसनमा चाहिँ कहाँ चाहिँ चुकेका छौँ हामी र यो चिजबाट हामी किन निस्किन सकेनौँ? हामीले जति एआई भनेर जे गरेर जे कुरा गरे पनि आखिर मान्छेलाई सजिलो गराउने कुरा हो। यो इम्प्लिमेन्टेसनमा चाहिँ हाम्रो कहाँनिर चुकेको छ सर यो कुरा?
धन्यवाद, यो अति नै यो सान्दर्भिक क्वेसन गरिदिनु भएकोमा होइन। यो हामी सबैले भोगेको कुरा हो अहिले होइन। हामी कहीँ गएर हाम्रो डेटा रेकर्ड दिन्छौँ, जस्तो अहिले हामीले नेसनल आइडी कार्ड बनाइरहेको छौँ है, हामी सबैले नेसनल आइडी कार्ड लिइसक्यौँ होला। त्यसमा हामीले सम्पूर्ण पारिवारिक विवरण, यतिसम्म कि हाम्रो रेटिना आँखाको स्क्यान, हातको फिङ्गर प्रिन्ट पनि लिइसकेको छ है। भनेपछि त्यो डेटा उहाँले इङ्गित गर्नुभयो जुन मैले 7 ठाउँमा चाहिँ नाम लेख्नुपर्छ, त्यो डेटा चाहिँ हामीलाई सरकारले अथवा कुनै ब्याङ्किङमा होला अथवा अरू कुनै ठाउँ प्राइभेट सेक्टरमा त्यो सरकारले त्यो डेटा दिन्छ भने त त्यो समस्या त हुँदैन। भनेपछि यो चाहिँ हाम्रो समस्या कहाँनिर छ भन्दा समन्वयमा समस्या छ है। हाम्रो जस्तै नेसनल आइडी कार्ड चाहिँ गभर्मेन्ट निकालेर लिन्छ भने जस्तो ब्याङ्ककै कुरा गरौँ, ब्याङ्कमा केवाइसी भरिराख्नुपर्ने त होइन। अब भलै यो अहिले भर्खरको मौद्रिक नीतिमा एउटा चाहिँ बुँदा चाहिँ आएको छ होइन, यो केवाइसी चाहिँ हामीले नेसनल आइडी कार्डबाट सबैतिर चाहिँ हामीले दिन्छौँ, ब्याङ्कहरूलाई दिन्छौँ भनेर है। ब्याङ्कमा मात्रै होइन यो कुरा, सबै ठाउँमा हामीले कहीँ पनि गयो, जस्तो म भर्खर राजधानी गराउनु गयो भने एउटा फर्म भर्नै पर्छ, हजुरले कागजै फर्म भर्नुपर्छ। त्यो अवस्था चाहिन्छ त हामीलाई? चाहिँदैन नि त। हाम्रो डेटा, हाम्रो फिङ्गर प्रिन्ट लिएको छ, हातको स्क्यान लिएको छ, रेटिना स्क्यान लिएको छ भनेपछि मेरो डेटा त सिधै सरकारको सर्भरबाट तान्न सक्छु नि त। भनेपछि यो चाहिँ अघि सरले इङ्गित गर्नुभयो जस्तै समन्वयको अभाव हो। यो त भयो। अब यो चाहिँ नर्मल यो चाहिँ यसमा चाहिँ एआईको कुरा नै आएन कि, यसमा चाहिँ हाम्रो यो चाहिँ सामान्य एउटा डेटाको डिजिटलाइजेसनको कुरा मात्रै रह्यो। भनेपछि यसलाई चाहिँ हामीले एआईबाट कहाँबाट चाहिँ यसमा एआई अझै कहाँ लिङ्क गर्न सक्छौँ, अब यतिसम्म त छैन हाम्रोमा अझै पनि, तर अझै राम्रो बनाउने एआईलाई पनि लिङ्क गरौँ यहाँनिर भन्यो भने कहाँनिर लिङ्क गर्न सक्छौँ भन्दा जस्तो हामीले अब नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ गरौँ, अझै पनि नेपाली ल्याङ्ग्वेजमा, नेपाली मोडलमा होइन, नेचुरल ल्याङ्ग्वेजहरू फाइन त्यस्तो छैन। मैले च्याट जिपिटीलाई कहिलेकाहीँ नेपालमा सोधे पनि कहिलेकाहीँ हिन्दीमा आन्सर दिन्छ। भनेपछि हो यो कुराहरूमा पनि हामीले होइन, जस्तै कोही साक्षरै नभएको मान्छे आउन सक्नुहुन्छ होइन, उहाँले एउटा क्यामेरा अगाडि बसेर उहाँले मेरो नाम फल्ना हो भन्ने आधारमा उहाँको डेटा फेच हुनु पर्यो, अथवा उहाँले एउटा थम प्रिन्टमा राखिदिनुहोस् भनेको आधारमा थम प्रिन्टमा हालेर डेटा फेच हुनु पर्यो। भने यो धेरै टाढा चाहिँ छैनौँ हामी है। यो चाहिँ हामीले होइन। सरकारले चाहिँ त्यो किसिमको चाहिँ नीति ल्याउने, त्यो किसिमको डेटाको चाहिँ पहुँच बनाउने, सुरक्षाको कुराहरू हुन्छन्, कानुनको कुराहरू हुन्छन्, त्यो सबै गरेर समन्वय गरिदिने हो भने अहिलेकै जनशक्ति अथवा अहिलेकै खर्चले अहिलेकै चाहिँ रिसोर्स जति युज भइरहेछ त्यसले पनि हामी अगाडि जाने अथवा यो सबै यो सार्वजनिक सेवा प्रवाहमा यो एकदमै चुस्त हुने चाहिँ यो छ होइन। अब हामी केही वर्षपछि भनौँ न दसौँ वर्ष, 10 वर्षपछि, 5 वर्ष लाग्ला, हामी चाहिँ हाम्रो ब्याङ्किङकै कुरा गर्ने ब्रान्चहरू नहोला, क्यासको ट्रान्जेक्सन नगरिएला, न्यू ब्याङ्किङको कन्सेप्टहरू आएको छ। भनेपछि यो सबै नै गर्नलाई यो डेटाको चाहिँ यो इन्टरओपरेबिलिटी गर्नलाई एक ठाउँबाट अर्को ठाउँमा सार्नलाई चाहिँ हामीलाई समन्वयकै अभाव हो। समन्वय गर्नलाई के चाहियो? उपयुक्त चाहिँ नीति चाहियो, कानुन चाहियो, त्यो चाहिँ अब सरकारवालाहरूले त्यो चाहिँ गरिदिनु पर्यो होइन। मैले चाहिँ यसमा के नै फोकस गर्न चाहेँ भन्दा हामी न टेक्नोलोजीमा पछाडि छौँ, न म्यान पावरमा पछाडि छौँ, इभन रिसोर्समा पनि छैनौँ। हामीले अहिले भएको सरकारसँग भएको डेटा सेन्टर अथवा अरू ब्याङ्कहरूसँग भएको डेटा सेन्टर अथवा अरू प्राइभेट सेक्टरसँग भएको डेटा सेन्टरले हामीले यो गर्न सक्छौँ। मात्रै के छ त समन्वय छैन, नीति छैन, कानुन छैन। हस्, thank you.
ठिक छ, तपाईँलाई यसमा अलिकति म फेरि प्लस जोड्छु। जस्तो अहिले आशिष सरले अघि पनि हामीले कुरा गऱ्यौँ, एन्टी मनी लन्ड्रिङको चाहिँ एआई सम्बन्धी केही सिस्टमहरू पनि डेभलप गरिरहनु भएको छ। यो अब अलिकति टेक्निकल सेसन, अलि टेक्निकल कुराहरू पनि गरौँ होइन, कसरी काम, धेरैजनालाई जिज्ञासा हुन्छ एन्टी मनी लन्ड्रिङमा चाहिँ कसरी चाहिँ एआई इम्प्लिमेन्टेसन हुन्छ, डेटाको सोर्स के हुन्छ, त्यसमा चाहिँ तपाईँले बनाउनु भएको प्रोडक्टहरू र जसले चाहिँ सजिलो बनाएको छ, ब्याङ्किङ को सिस्टमलाई चाहिँ सजिलो बनाएको छ होइन, त्यो चाहिँ कसरी डेभलप भएको छ होइन, डेटाहरू कसरी बन्छ र यसको प्रोसेस चाहिँ के हुन्छ। कुनै पनि जस्तो यहाँ कति हुनुहुन्छ होला, मैले पनि एउटा एआईको सिस्टम बनाउन मन छ तर मलाई थाहा छैन यो कसरी बन्छ भन्ने जिज्ञासा भने साथीहरूको पनि जिज्ञासा मेटिने गरेर यो बन्छ चाहिँ कसरी एआईको सिस्टम।
धन्यवाद। सुरुमा त मैले यो एन्टी मनी लन्ड्रिङको मैले थोरै कन्सेप्ट भन्न चाहेँ होइन। यो चाहिँ हामीले वित्तीय अपराध जस्तै कसैले आतङ्कवादी क्रियाकलापमा पैसा लगानी गर्न सक्छ अथवा हामीले यहाँ कतिपय अहिले पनि हाम्रो बाहिरबाट पठाउँदा हुन्डीमा आइरहेको हुनसक्छ होइन। अब यस्ता यस्ता कुराहरू अथवा कसैले फ्रडै गरेको हुनसक्छ हो, अथवा कसैले चाहिँ कालो धनलाई चाहिँ सेतो धन बनाएको हुनसक्छ। यस्ता कुराहरूलाई डिटेक्ट गर्नु अथवा यस्ता कुराहरूलाई चाहिँ रोक्नुलाई नै चाहिँ एन्टी मनी लन्ड्रिङ चाहिँ भन्छौँ। मैले त्यति कुरा चाहिँ बुझाएँ। भनेपछि अब यो कुरा चाहिँ ब्याङ्कले कसरी डिटेक्ट गर्छ अथवा ब्याङ्क तथा फाइनेन्सियल संस्थाहरूले यो कुरा चाहिँ कसरी डिटेक्ट गर्न सक्छ कि यो ट्रान्जेक्सन फ्रड हो अथवा यो मान्छेले गरेको ट्रान्जेक्सनहरू अनयुजुअल छ अथवा यो मान्छेले चाहिँ एकैचोटि पैसा कहाँबाट ल्यायो भन्ने कुराहरूलाई अब यो दुई तरिकाबाट एनालाइज गर्न सकिन्छ। अब ट्रेडिसनल प्याटर्नमा के छ, हाम्रो रुल बेस्ड सिस्टमहरू हुन सक्छन् है। जस्तो अब कोही चाहिँ मानौँ न, अब कोही चाहिँ हाउसवाइफ हुनुहुन्छ अथवा विद्यार्थी हुनुहुन्छ है, उहाँको खातामा हाइली ट्रान्जेक्सन भयो होइन, उहाँको चाहिँ ल इन्कम चाहिँ मानौँ कि 5 लाख छ भने उहाँको खातामा चाहिँ वर्षमा करोडौँ कारोबार हुन्छ भन्ने उहाँको खाता शङ्कास्पदमा पऱ्यो। यो कुराहरूलाई शङ्कास्पद गर्नलाई हामीलाई एआईको मोडल त्यस्तो जरुरत पर्दैन। हामी सामान्य एउटा थ्रेसोल्ड लगाएर यो पेसा व्यवसाय भएको यति, यसको यति भनेर थ्रेसोल्ड लगाएर गर्न सक्छौँ। भनेको यो चाहिँ एआई बिनै गर्न सक्छौँ। अब एआई चाहिँ कहाँबाट इम्प्लिमेन्ट गर्न सक्छौँ, कसरी गर्न सक्छौँ भन्दा यही लिने यही कुरा हो, यही नै डेटा लिने हो, यही कुरा लिने हो। यही कुरा लिएर हामीले जस्तो मोडललाई ट्रेन गर्न सक्छौँ। जस्तो एउटा मोडल भन्यो भने मैले जस्तो एनामोली डिटेक्सनको मोडल भन्छु होइन। एनामोली डिटेक्सन भनेको कुनै जस्तो मैले एउटा हुनुपर्ने त्यो हुनुपर्ने भन्दा डिफ्रेन्ट आयो है। जस्तो ट्रान्जेक्सनको प्याटर्नहरू कस्तो हुन्छ भन्दा मैले एकै ठाउँबाट एकैचोटि मैले गर्ने ट्रान्जेक्सनहरू एउटै लेभलको हुन्छ। मैले अब विकेन्डमा चाहिँ अलिक बढी खर्च गरौँला होइन, अथवा प्रोजेक्ट एकदमै काम एकदमै राम्रो आएर यसमा चाहिँ हामी इम्प्लिमेन्टेसनको चरणमा छौँ अनि यस्तो यस्तो कुराहरू चाहिँ हामीले फ्रड डिटेक्सनको लागि चाहिँ युज गर्न सक्छौँ।
धन्यवाद आशिष सर, एकदमै त्यो प्रोसेसलाई पनि प्रश्न पारिदिनु भयो। आखिरमा आउने आउटपुट त्यस्तै नै हो, हामीलाई चाहिने चिज त कसले फ्रड गरिरहेको छ त्यही डिटेक्ट गर्ने कुरा हो। त्यसलाई रुल बेस्ड सिस्टमले गर्दाखेरि चाहिँ कम्प्युटेसनल पावर पनि अलिकति बढी लाग्ने भयो, त्यसलाई मोडलमा कन्भर्ट गरेर एआईले गर्दा एक त कम्प्युटेसनल पावर कम लाग्ने भयो, अर्को त त्यसको एकुरेसी पनि अलिकति बेटर हुने भयो। त्यो कुरालाई उहाँले प्रश्न पार्नुभयो। अब म प्रदीप सरसँग आएँ। अब हामी अलिकति इम्प्लिमेन्टेसन फेजको कुरा गर्छौँ, एआईको इम्प्लिमेन्टेसन फेजको कुरा गर्छौँ, किनभने आजभोलि धेरै सिभिल इन्जिनियरको साथीहरूलाई पनि मास्टर्स गर्ने बेला मैले पाइथन सिकाइरहेको छु, किनभने अबको रिसर्च भनेको नेपाली पढ्नेले पनि पाइथन नजानिकन रिसर्च नहुने भयो होइन। त्यस कारणले गर्दा म अलिकति इम्प्लिमेन्टेसनको कुराहरू गर्छु प्रदीप सरसँग होइन। तपाईँले एडब्लुएस भनेको हाम्रो सबैभन्दा चर्चित सर्भर सिस्टम भनौँ न, हामीले हालेको सिस्टमहरू प्रोसेसिङ गरिदिने थर्ड पार्टी भनेको चाहिँ एमाजोन वेब सर्भिस। त्यो चाहिँ वेब सर्भिस चाहिँ एकदमै चर्चित वेब सर्भिस हो।
जहाँ चाहिँ अहिलेसम्मको हिसाबले सबैभन्दा धेरै एकुरेसी छ। अब एडब्लुएस, गुगल क्लाउड अनि त्यसपछि अली क्लाउड लगायतको सिस्टमहरूले चाहिँ अहिले एआईलाई पनि कम्पिटिसनको क्षेत्रमा पनि उनीहरूले इम्प्लिमेन्टेसन गरिरहेको छ, होइन? हो, अब कम्पिटिसनको कम्प्लेक्सिटीलाई चाहिँ एआईले कसरी त्यो बेटर गर्न सक्छ र कस्तो प्र्याक्टिस छ, इन्डस्ट्री प्र्याक्टिस चाहिँ कस्तो छ? जस्तो हामीले पहिला एडब्लुएसमा एउटा मात्रै EC2 मोडलबाट धेरै सफ्टवेयरहरू डिप्लोय गऱ्यौँ, त्यो मध्ये अहिले सर्भरलेस आयो, होइन? अहिले यस्तो मोडलहरू आइसक्यो कि युज गऱ्यो भने मात्रै पैसा तिरे हुन्छ। अब हाम्रो गभर्मेन्टको त कुरा नगरेर युजै गर्ने पनि सरले भन्नु छ भाडै छैन, होइन? अब त्यो भाडो हुनेहरूले पनि प्रयोग गरेको बेलाको मात्र पैसा तिरे भयो। पहिला चाहिँ कस्तो थियो भने प्रयोग नगर्दाको पनि पैसा तिर्नु पर्थ्यो, अब चाहिँ प्रयोग गर्दा मात्रै पैसा तिर्ने र प्रयोगको पनि प्याटर्न हुन्छ नि, त्यो चाहिँ एआईले डिटेक्सन गर्ने मोडलहरू छ, होइन? हो, अब कम्प्युटेसनल कुरामा एआईको कस्तो इम्प्याक्ट छ, होइन? अनि त्यो सँगसँगै कम्प्युटेसन र हाम्रो समग्र जीवनलाई सजिलो बनाउनलाई चाहिँ एआईको चर्चित टुलहरू चाहिँ के के छन्, जसले चाहिँ आज हाम्रो यहाँ बस्नुभएको साथीभाइलाई चाहिँ आजै बेलुकै गएर चाहिँ उहाँको लाइफस्टाइललाई सजिलो बनाउँछ। यहाँ डिफ्रेन्ट सेक्टरको मान्छे हुनुहुन्छ, ती टुल्सहरू चाहिँ के के छन् र कम्पिटिसनमा चाहिँ एआईको कस्तो रोल छ, दुईवटा चाहिँ मैले पर्छु सर।
धन्यवाद सुमन सर यो क्वेसनको लागि। जस्तै फर्स्टमा एडब्लुएस एमाजोन वेब सर्भिस हुन्छ है, त्यो भने के हो भन्ने नि मान्छे थाहा हुन्न होइन। जस्तै हामीसँग सबैसँग आफ्नो कम्प्युटर ल्यापटप त छ होला नि त, त्यो त तपाईँहरूसँग छ नि, त्यो त्यसमा इन्टरनेट तपाईँले आफै कनेक्ट गर्नु पऱ्यो, त्यसमा पावर सोर्स तपाईँले आफै दिनु पऱ्यो, छ नि होइन। एडब्लुएस भनेको चाहिँ त्यस्तै उनीहरूको फर्स्ट त्यो चाहिँ कसरी विकास भएको भन्दाखेरि एकजना त्यो एडब्लुएसको फाउन्डरले उसँग धेरै भएको कम्प्युटरहरू भाडामा दिनको लागि सुरुमा सोचेर बनाएको कुरा थियो। त्यो कुरा उसले बिस्तारै बिस्तारै कस्तो हुन्छ भने तपाईँले कुनै पनि सिस्टम 24 घन्टा अन गर्नु पऱ्यो भने हाम्रो कम्प्युटरहरू 24 घन्टा काम गर्नुको लागि भनेर बनाएको हुँदैन, त्यो सर्टेन टाइम काम गर्ने त्यसपछि अफ गर्ने राख्ने। जस्तै एडब्लुएसमा चाहिँ तपाईँले त्यहाँ युज गर्ने त्यहाँ किन्नुभएको कम्प्युटरहरू चाहिँ 24 घन्टा काम गर्छ, त्यसमा 24 घन्टा इन्टरनेट हुन्छ, 24 घन्टा पावर हुन्छ, त्यसमा 24 घन्टा आइपी दिएको हुन्छ। त्यसलाई तपाईँले संसारको जुनसुकै कुनाबाट पनि 24 घन्टा एक्सेस गर्न सक्नुहुन्छ। अनि अर्को कुरा अरे जस्तै हामीले सिम्पल जस्तै आजकल सायद यो अटो क्याडहरू त नहोला, अरू डिफ्रेन्ट सफ्टवेयरहरू त वेब भर्सनमा पनि आयो नि, पहिले पहिले हामीले डेस्कटपमा राखेर र त्यो कुरा चलाउँथ्यौँ, अहिले त्यो कुरा वेबमा आयो नि त। त्यो वेबमा अहिलेको फिलिङ के छ भने तपाईँले चलाउँदाखेरि जति चलाउनुहुन्छ त्यतिको मात्रै पैसा तिर्ने। जस्तै हामीले हार्ड डिस्क किन्छौँ नि होइन, हाम्रो कम्प्युटरमा 1 टिबीको हार्ड डिस्क छ, त्यो हामीले फर्स्टमा किन्दाखेरि नै 1 टिबीको पैसा तिरेको हो नि त, तर हाम्रो 1 टिबी युज भएको छ छैन नि त। तर क्लाउडमा गइसकेपछि तपाईँले 1 जिबी युज गर्नु भने 1 जिबीको मात्रै पैसा तिर्नुहुन्छ, तपाईँसँग जति पनि स्पेस छ जति युज गर्नुभयो त्यतिको पैसा तिर्नुभयो। त्यस्तै अब एआई टुलहरू के के छ त नि हामीसँग, हामीले जुन आजै गएर जुन कुरा हामीले युज गरेर हाम्रो जस्ट डे टु डे लाइफमा हामीले इजी बनाउन सक्छौँ है, त्यस्तो टुल्सहरू अहिले तपाईँले जस्ट गुगल गर्नुभयो धेरै कुराहरू। फर्स्ट इक्जाम्पल सबैले युज गर्ने म एउटा च्याट जिपिटी नै भन्छु। जस्तै च्याट जिपिटीले हामीलाई अहिले के गर्छ के गर्दैन भन्ने कुरा जाउँ है। तपाईँले जस्तै एउटा रिसर्च पेपर लेख भन्नुभयो भने तपाईँ लेख्छ, तर तपाईँले भनेअनुसार उसले दिँदैन। तर रिसर्च पेपरको सानो कपी तपाईँ इन्ट्रोडक्सन अथवा एस्क्याटमा चाहिँ माथिको 1 लाइन जस्तो अथवा टाइटल सजेस्ट गर भन्यो भने टाइटल पर्फेक्टली गर्छ। त्यसपछि तपाईँको त्यो बडीको मेथोडोलोजी मात्रै मलाई दिए भन्यो भने मेथोडोलोजी सर्टेन कुरा तपाईँको पर्फेक्टली गर्छ। तर त्यो सबै कुरालाई डट्सहरू कनेक्ट गरेर तपाईँले एउटा रिसर्च पेपर अथवा सानो प्रेजेन्टेसन बना भन्यो भने त्यो कुरा चाहिँ अझै पनि हाम्रो जुन हामीले युज गर्ने टुलहरूले त्यो दिन सकेका छैन। तर कस्तो टुलहरू अहिले आइरहेको छ भने त्यही कुराहरू युज गरेर डट्सहरू कनेक्ट गरेर तपाईँले एउटा कम्प्लिट सिस्टम दिन्छ। फर इक्जाम्पल म फर्स्टमा सानो इक्जाम्पल दिन्छु अनि टुल्सहरूमा जान्छु है। जस्तै हामी सबैले इन्जिनियरिङ इन्ट्रान्स दिन सायद कसैले बिएमा पढ्यौँ होला, कसैले कहाँ पढ्यौँ, त्यसपछि इन्जिनियरिङ भइसकेपछि पनि हामीले डिफ्रेन्ट कोर्सहरू जस्तै कोर्सेरा युडेमीहरू युज गऱ्यौँ नि होइन। त्यहाँ तपाईँहरूको त्यो कोर्सहरू डिजाइन गरेको हुन्छ, कोर्स त सधैँ कसरी डिजाइन गर्दा फाइन। त्यसपछि त्यहाँ तपाईँको के हुन्छ, क्वेसन एन्सर होला, एमसिक्यू क्वेसनहरू हुन्छ। त्यो क्वेसन त तपाईँको एक्सपर्टले प्रिपेयर गर्नु पऱ्यो नि त। जस्तै तपाईँ हजारवटा क्वेसन प्रिपेयर गर्नुभयो तर त्यो कोर्स पढ्ने त लाखौँ मान्छे हुन्छ, सबैलाई सेम क्वेसन दिने त त्यो र पछि तपाईँको त्यो क्वेसन बाहिर आउला जस्तो कुरा। त्यो केसमा चाहिँ हामीले एआई युज गरेर त्यो हजारवटा क्वेसन प्रिपेयर गर्न जुन एक्सपर्टिज चाहिन्थ्यो नि, त्यो एक्सपर्टिज चाहिँ अब हाम्रो एआई हुने भयो क्या। एआईले तपाईँको क्वेसनहरू जेनेरेट गरिदिन्छ, त्यसको अप्सनहरू जेनेरेट गरिदिन्छ। त्यो कुरा तपाईँले अब केही वेमा डेटाबेसमा हाल्नुहुन्छ र तपाईँको वेबसाइट वेब एपमा देखाइदिनुहुन्छ। त्यस्तो टुल्सहरू पनि धेरै छ। यसमा चाहिँ मेन भनेको एआई एजेन्टको कन्सेप्ट हुन्छ। तपाईँको टुल जेसुकै टुल अब एबिसी नाम दिएर जसरी पनि बनाउन सक्यो, तर एआई एजेन्ट भनेको चाहिँ तपाईँको कन्सेप्ट हो। त्यो चाहिँ तपाईँ ओनर हो, अब तपाईँको लागि काम गर्ने जस हाम्रो भाषामा वर्कर अथवा रिसोर्स भयो क्या एआई एजेन्ट भनेको। तपाईँ के गर्ने भनेर उसलाई सिकाउनुहुन्छ, त्यो कुरा तपाईँले उसले अब रिपिटेड तरिकाले एकचोटि गर्छ, त्यसको रिजल्ट हेर्छ, रिजल्ट अब भने जस्तो आएन भने फेरि त्यो कुरा रिपिट गर्दै जान्छ। रिपिट गर्दै गएर तपाईँले एकुरेट एन्सर दिन्छ। जस्तै फर इक्जाम्पल एडब्लुएसमा म तपाईँको एउटा सिम्पल एउटा टुल भन्छु, एडब्लुएसमा एमाजोन रिकग्निसन भन्ने छ। त्यसले के गर्छ भन्दाखेरि जस्तै तपाईँको इमेजहरू छ, त्योबाट सिम्पल एउटा नम्बर प्लेट डिटेक्ट गर्नु पऱ्यो, अथवा यो हलमा हामी कतिजना इन भएको छ, कतिजना आउट भएको छ, त्यो कुरा काउन्ट गर्नु पऱ्यो। जस्तै हामीले एटेन्डेन्स गरिरहेको थियौँ नि त, त्यो एटेन्डेन्स गर्ने सिस्टमलाई अब हामी केहरू अटोमेटिक गर्ने भन्दाखेरि एउटा एडब्लुएस रिकग्निसन भन्ने टुल छ, जुनमा चाहिँ तपाईँले उसलाई धेरै ट्रेन पनि गर्नु पर्दैन, अलिकति ट्रेन गरेर कतिजना भिजिटर इन भयो, कतिजना भिजिटर आउट भयो, त्यो कुराको इन्फर्मेसन उसले हामीलाई दिन्छ। जस्तै म तपाईँहरूलाई अर्को एउटा इक्जाम्पल के दिन्छु भने, जस्तै यो ट्राफिक म्यानेजमेन्टको कुरामा सिम्पल म एउटा दिन्छु है। जस्तै ट्राफिक म्यानेजमेन्टमा जुन क्यामेरा हुन्छ नि, त्यो क्यामेराले तपाईँलाई भिडियो क्याप्चर गरेर सर्भरमा पठाउने होइन, भिडियो ती क्याप्चर गरेर तिनीहरूले डेटा एनालिसिस गरेर त्यो डेटा एनालिसिस गरेको डेटा त सानो डेटा हुन्छ नि, त्यो डेटा चाहिँ हजुरहरूलाई सर्भरमा पठाएर त्यसमा के एक्सन लिने त नि त्यो कुरा गर्ने हो। त्यो एउटा इक्जाम्पल भयो। त्यो बाहेक अरू डिफ्रेन्ट टुलहरू छ, जस्तै आइडिया बक्स एआई भन्ने छ, जुनले चाहिँ अब तपाईँहरूको जे कुरा पनि अटोमेसनमा त्यो अटोमेसन राख्न, जस्ट अटोमेसन गर्न तपाईँहरूलाई सजिलो हुन्छ। जस्तै एउटा N8N भन्ने टुल छ, त्यसले के गर्छ भन्दाखेरि म एउटा सिम्पल युज केस तपाईँहरूलाई भनिदिन्छु है। तपाईँहरूसँग केही इमेल आउँछ होला नि त होइन, त्यो इमेललाई त्यो टुलले रिड गर्छ, त्यो इमेलमा अब के भनेको छ त नि त्यो कुराहरू त्यसले बुझ्छ। बुझेर जस्तै अब तपाईँ प्रिडिफाइन्ड केही रुल होला, केही केसहरू होला, त्यो केसहरू तपाईँको इमेलबाट त्यसले एनालाइसिस गरेर डिफ्रेन्ट केसहरू बनाउँछ। त्यो डिफ्रेन्ट केस बनाएर अब तपाईँको जस्तै एउटा केस के छ भने तपाईँले अब पेमेन्ट गर्नुपर्ने होला, त्यो अटोमेसनले फर्स्टमा तपाईँको इमेलमा आएको इन्फर्मेसन रिट्राइभ गर्छ, त्यो कुरा बुझ्छ, त्यसपछि त्यहाँ एउटा पेमेन्ट गर्ने केस छ भने पेमेन्ट गर्ने भनेर त्यसले डिटेक्ट गर्छ, त्यसपछि तपाईँ त्यहाँ पेमेन्ट गेटवेहरू कनेक्ट गर्नु परेको हुन्छ, त्यो पेमेन्ट गेटवेमा जान्छ, त्यसपछि आफै पेमेन्ट गरिदिन्छ, आफै पेमेन्ट गरिदिन्छ, आफै पेमेन्ट गरिसकेपछि जब उताबाट रेस्पोन्स आउँछ, सक्सेस आउँछ, त्यो कुरा फेरि तपाईँलाई इमेलमै पठाउला अथवा तपाईँको वाट्सएपमा तपाईँले मेसेज सेन्ड गरिदिएला अथवा तपाईँको मेसेजमा केही अलर्टहरू पठाइदिएला। यस्तो टुलहरू चाहिँ एउटा N8N भयो। त्यो बाहेक अरू अब हामी इन्जिनियरहरूलाई त म के भन्छु, हामीले सी पढ्यौँ नि होइन, तर सीको युज हामी सिभिल इन्जिनियरिङ पढ्यौँ, मेकानिकल पनि पढ्यौँ, तर सीको युज हामी गरेका छौँ छैनौँ नि त। तर अहिले तपाईँहरूले गर्दै गर्दा तपाईँ के फिल हुन्छ भने हामीले सीको भन्दा बरु पाइथन पढेको भए पाइथनले त हामीलाई सिम्पल डेटा म्यानिपुलेट गर्न त इजी वेमा हुन्छ नि त, त्यो कुराहरू किन सिकिनौँ भन्ने कुरा त सायद फिल भयो होला। अब त्यसको लागि इजी टुलहरू छ, जस्तै तपाईँको गुगल कोड्याडहरू भन्ने छ, जुन कुरा चाहिँ तपाईँले फ्री अफ कस्टमा युज गर्न सक्नुहुन्छ। युज गरेर तपाईँको डेटाहरू त्यहाँ एक्सपोर्ट गरेर र सिम्पल पाइथन, तपाईँले सी पढ्नुभएको छ भने पाइथन तपाईँले।
मा चाहिँ एक एकजना IT officer, त्यो बेलाको नगरपालिका र जिल्ला विकास समितिमा एक एकजना IT officer राख्ने, त्यो पनि पुल्चोक क्याम्पससँग एमओयु गरेर, पुल्चोक क्याम्पससँग एमओयु गरेर देशभरिको क्रिम जनशक्ति जसले भर्खर पास आउट हुँदै थिए उहाँहरूलाई चाहिँ फिल्डमा पठाउने भनेर एउटा डिसिसन गऱ्यौँ। हो, त्यो डिसिसन गरिसकेपछि के भयो भन्दाखेरि त्यतिखेरसम्म पनि पोलिसी बनाउने मान्छेलाई चाहिँ यो मान्छे किन लिने, पठाएर के हुन्छ, खास केही पनि डिफाइन त एउटा लिइदेऊ न त भाइहरूलाई पठाइदिउँ फिल्डमा के गर्छन् हेरौँ भन्ने मात्रै थियो, खास डिफाइन यो गर्ने भन्ने थिएन। तर त्यो भाइहरू फिल्डमा गइसक्यो, त्यो भाइ बहिनीहरू फिल्डमा जानुभयो, त्यसपछि उहाँहरूलाई कोअर्डिनेट गर्ने भनेर हामी रिजनमा, त्यो बेलामा चाहिँ विकास क्षेत्रको त्यो उसमा चाहिँ हामी रिजनमा बस्यौँ। अनि हामीले चाहिँ उहाँहरूलाई ट्रेन भोलिन्टियर, त्यतिखेर चाहिँ आइसिटी भोलिन्टियर भनेर चाहिँ लिएको थियौँ हामीले। त्यो पुल्चोक क्याम्पसबाट पास आउट भएको 132जना, 133जना सबै नगरपालिका अनि जिल्ला विकास समिति गरेर 133जना लिएको थियो भने त्यसले के गर्यो भन्दा आज तपाईँहरू नगरपालिका जानुहुन्छ, देशभरिको नगरपालिकाको एउटै वेबसाइट देख्नुहुन्छ, खोजेको डाटा एउटै ठाउँमा पाउनुहुन्छ, नोटिसहरू सजिलैसँग पाउनुहुन्छ, एउटा मोबाइल एप छ, हजुरले हेर्नु भने स्थानीय तह भन्ने एउटा मोबाइल एप छ। त्यो स्थानीय एउटा मोबाइल एपमा देशभरिको सबै नगरपालिका, गाउँपालिका अथवा स्थानीय सरकारलाई त्यहाँ पाउनुहुन्छ। तपाईँ कुन पालिकाको डाटा खोज्दै हुनुहुन्छ त्यो एपमा गएर पनि पाउनुहुन्छ। भने वेबसाइट पनि त्यस्तै छ। हजुरले खालि के छ भने नाम सोध्नुहोस्। अब तपाईँले कहाँको हेटौँडा सुन्नु भने हेटौँडा मुन.gov.np हेटौँडा मुनको वेबसाइट आउँछ। त्यस्तै गरी तपाईँले चाहिँ अर्को कुनै सुन्नु चितवन होइन अथवा भरतपुर भन्नु, भरतपुर मुन.gov.np। यसरी चाहिँ सबै पालिकाको वेबसाइट्सहरू। यो कस्तो रहेछ भने हामीले इन्फर्मेसन चाहिँ जनतालाई पुऱ्याउने, जनताबाट इन्टरेक्सन गर्ने। खास हामी चाहिँ अहिले इन्टरेक्सन लेभलसम्म मात्रै पुगेका छौँ क्या नेपालमा चाहिँ। यो इन्टरेक्सन लेभलसम्म पुग्दा पनि हामी चाहिँ ती सिस्टम अगाडि गएको थियौँ भने, तर अहिले चाहिँ स्ट्याग्नेन्ट छौँ क्या। त्यतिखेर भयो 18मा, तर त्यसपछि नयाँ केही पनि गर्न सकेका छैनौँ क्या हामीले। अनि हामीले डेभलपमेन्टै नगरेको छैन, गरिरहेछौँ। हामीले वेबसाइटहरू बनायौँ, सबै नगरपालिका गाउँपालिकाको वेबसाइट छ, त्यो पनि एउटै खालको एउटै छ भने अझ हुँदा हुँदा अहिले चाहिँ हामीले DOIT सूचना प्रविधि विभागको नाम कतिजनाले सुन्नु भएको छ। सूचना प्रविधि विभागले चाहिँ अहिले नेपालमा चाहिँ सूचना प्रविधिको डेभलपमेन्टलाई लिड गरिरहेछ। उसले चाहिँ विभिन्न सिस्टम्सहरू बनाइरहेको छ। जस्तै अहिले तपाईँले देशको सबै सरकारी कार्यालयको चाहिँ वेबसाइट चाहिँ त्यही सूचना प्रविधि विभागले बनाएको एउटा वेबसाइट सेम टेम्प्लेटमा हुनुपर्छ भन्छ। त्यो अनुसार अहिले चाहिँ नगरपालिका गाउँपालिका बाहेक सबै देशको चाहिँ सरकारको चाहिँ त्यही खालको वेबसाइट इम्प्लिमेन्ट हुँदैछ होइन। अब यसले के गरिरहेछ भन्दाखेरि एटलिस्ट जनताले इन्फर्मेसन कहाँ पाउने थाहा पाउनु भएको छ, इन्टरेक्सन कसरी गर्ने। अझ त्यति मात्र होइन, अहिले च्याटबोट, हामी धेरै च्याटबोटको कुरा गरेर नगरपालिकाहरू तपाईँले चाहिँ ललितपुर महानगरपालिका, बुटवल लगायत 10वटा नगरपालिका तपाईँले नगरपालिका, उपमहानगरपालिका, नगरपालिका, महानगरपालिका हेर्नुभयो भने त्यहाँ चाहिँ च्याटबोट पनि छ। तपाईँले त्यो च्याटबोटमा गएर त्यो पालिकाले प्रोभाइड गर्ने सर्भिसहरू तपाईँलाई के चाहिएको त्यसको बारेमा इन्फर्मेसन लिने होइन लगायत सबै चाहिँ इन्फर्मेसन चाहिँ तपाईँले त्यो च्याटबोटमा पाउनुहुन्छ। त्यो चाहिँ बोर्डलाई चाहिँ ट्रेन गरिरहेको छ, त्यो पालिकाको चाहिँ सर्भिस कसरी दिने, सर्भिसको सबै इन्फर्मेसनहरूबाट ट्रेन गरिरहेको छ। हजुरले जानुभयो भने वेबसाइटमा जानुभयो भने त्यो च्याटबोट पाउनुहुन्छ, च्याटबोटमा पनि इन्फर्मेसन पाउनुहुन्छ। हामी गर्दै नगरे होइन, हामी प्रोग्रेसिभ चाहिँ छौँ, तर यतिले मात्रै पुग्दैन। थोरै मलाई भन्न चाहेँ, पछाडि जान चाहेँ म। हामीले धेरैले नेसनल आइडी राष्ट्रिय के अरे यो परिचय पत्रको कुरा गर्नुभयो, धेरैले परिचय पत्र त धेरै वर्षदेखि भनिरहेको हो, तर इम्प्लिमेन्टमा त भर्खर गइरहेछ नि। यो किन भन्दाखेरि पहिला चाहिँ राष्ट्रिय परिचय पत्र दिने विभाग कार्यालय छुट्टै, अनि भर्स एमआइएस दिने कार्यालय छुट्टै। अनि हाम्रो कस्तो छ भने एउटा विभागले अथवा एउटा कार्यालयले अर्को कार्यालयलाई आफ्नो डेटामा नपत्याउने क्या। अघि सरले पनि भन्नुभयो नि, हामी नागरिकता एउटा छ, त्यही नागरिकता बोकेर सबै कार्यालय जानुपर्छ कि। हाम्रो त नेसनल आइडी छ, नागरिकताको नि अनलाइन डिजिटल सिस्टम छ, नागरिक एप छ, अहिले त झन् त्यसमा चाहिँ सिस्टममा हामीले वान एप भनेर त्यसमा प्रोग्रेस गरिरहेको छौँ। हामीले त त्यो एप बोकेर गइसकेपछि सब ठाउँमा चाहिँ काम हुनुपर्ने हो नि त, अथवा हाम्रो आइडी नम्बर भएपछि सबतिर काम हुनुपर्ने हो। किनभने हामी जनतालाई किन दुःख दिइरहेको छौँ, त्यो एउटा कागजको झन्डा बोकेर कति बोलाइरहेको छौँ होइन। त्यो चाहिँ समन्वयको कमी हो जस्तो लाग्छ कि मलाई। कस्तो भने हामीले, मैले त्यो नागरिक अघि भनिहालेँ त्यो उसको, म भन्छु त्यसलाई कन्टिन्यू गर्छु। हामीले नेसनल आइडी बन्नुभन्दा अगाडि किन इम्प्लिमेन्टेसन गरिरहेको थिएन, पाइलटिङ गरेको कहिले हो, तर इम्प्लिमेन्टेसन भर्खर त्यसैभरि गइरहेछ नि। त्यो किन भन्दा पहिला फरक फरक विभाग थियो, फरक फरक कार्यालय थियो कि त्यो दुइटा। भर्स एमआइएस जसले तपाईँको जन्म दर्ता मृत्यु दर्ता गर्छ त्यो अर्कै कार्यालय थियो, अनि यो नेसनल आइडेन्टिटी विभाग गर्ने बाँड्ने अर्कै थियो, अनि नागरिकता अर्कै छ। हेर्नुहोस्, अब अहिले चाहिँ के गर्यो भन्दाखेरि यहाँ थोरै एउटा पोलिसी लेभलको चेन्जेस भएको छ क्या। यो भर्स एमआइएस र नेसनल आइडी बनाउने एउटै विभाग बनाइयो, एउटै विभाग बनाएपछि के भयो, डेटा एकै ठाउँमा हुने भयो, अनि उहाँहरूले आफूलाई विश्वास गर्नुभयो, डेटा दिनुभयो, सजिलोसँग इम्प्लिमेन्टेसनमा गएको। हामी एउटा सरकारी निकायले अर्को सरकारी निकायलाई पनि पत्याउँदैनौँ क्या यहाँ डेटाको सिलसिलामा। कस्तो भने मसँग भएको डेटा सूत्र, यो सूत्र सिगासहरू यो देशमा सबै ठाउँमा एक्सटेन्सिभली युज हुन्छ, तर प्रदेश सरकारले अहिले पनि भन्न सक्दैन कि मेरो प्रदेशभित्र चाहिँ कति राजस्व चाहिँ प्रत्येक स्थानीय तहको जोडेर कति राजस्व अहिलेको अहिले भर्खरै मैले कमाइरहेको छु कि, अथवा मैले कति खर्च गरिरहेको छु दिनमा भर्खरै, त्यो प्रदेश सरकारले भन्न सक्दैन। किन भन्दाखेरि प्रदेशलाई चाहिँ सूत्रले एक्सेसै दिएको छैन। सूत्रले चाहिँ प्रदेशको रूपमा ओभरअलमा देशको प्रदेशको पालिकाको चाहिँ यति चाहिँ रेभेन्यू जेनेरेट भइरहेछ अथवा यति खर्च भइरहेछ भन्ने एक्सेस दिनु पऱ्यो नि। हो, हामी चाहिँ एउटा निकायले अर्को निकायलाई डेटामा नपत्याउने होइन, यो मात्रै कारण। हामीसँग सिस्टम अथवा चाहिँ रिसोर्स अथवा इन्जिनियर्सको कमी होइन कि हाम्रो इन्जिनियरले युएसमा गएर सिस्टम बनाउने, युएसको सिस्टम चाहिँ युएसको गभर्मेन्ट अर्गनाइजेसनलाई चाहिँ सिस्टम बेच्ने, उहाँलाई सिस्टममा काम गर्न सक्नुहुन्छ होइन, यहाँ नसक्ने भन्ने होइन। खालि के हो भने हामीले चाहिँ हाम्रो पोलिटिकल मान्छेहरूले चाहिँ यो सिस्टमलाई नपत्याउने होइन, अथवा यसमा चाहिँ विलिङनेस नदेखाएर मात्रै हो म देख्छु। म अरू केही कमी भन्दिनँ कि हामी अगाडि पनि छौँ, प्रविधिमा हामी धेरै अगाडि पुगेका छौँ नि होइन, हामीले 5G implement गरेका छौँ, हामी हरेक चिजमा छौँ नि त। हो, त्यही
भएर हामीले सबभन्दा पहिला चाहिँ पोलिटिकल लिडरसिप लगायत ब्युरोक्रेटिक लिडरसिपलाई चाहिँ यो विषयमा चाहिँ बुझाएर उहाँहरूलाई अलिकति ओरिएन्ट गर्न सक्यौँ भने हरेक सेक्टर, त्यो ब्याङ्किङ सेक्टर भन्नुहोस्, त्यहाँ पनि त ब्युरोक्रेटिक लिडरसिप हुनुहुन्छ होइन, हरेक सेक्टरमा चाहिँ समस्या त्यही हो कि यो सिस्टमलाई पत्याउने वातावरण बनाउन सक्यौँ। हाम्रो प्रोग्रेस धेरै भएको छ, त्यो प्रोग्रेसलाई अब चाहिँ अगाडि बढाउनेतिर लाग्नुपर्ने हुन्छ। धन्यवाद।
हस्, thank you Vikram सरलाई। त्यही त आशा गर्ने ठाउँहरू पनि केही छन्, उहाँले त्यो कुरा पनि गरिदिनु भयो। ओके, ल लगभग हाम्रो प्यानल डिस्कसन सेसन चाहिँ लगभग सकिएको छ। अब क्वेसन एन्सरको लागि कसैलाई केही क्वेसन छ भने प्लिज ह्यान्ड राइज गर्नु होला। र क्वेसन सोद्धा चाहिँ होइन, फर्स्टमा त्यो क्वेसन कसलाई हो त्यो चाहिँ भनिदिनु होला, हामी यहाँ त्यसरी माइक म्यानेज गर्छौँ।
यो क्वेसन चाहिँ कसलाई सोधौँ भनेर, यो अहिले एआईले जुन जेनेरेट गरिरहेछ हामीले इन्फर्मेसन दिएको अनुसार टाउको पनि जोडिदिएको छ होइन, खोलामा गाडी पनि गुडाइदिएको छ, यो रियल हो कि फेक हो भनेर अब त हामी यतिको टेक्निकल स्किल भएको, हामी टेक्निकल पर्सन भन्दा पनि एज अ लेम्यान र हाम्रो मेरो बुवा आमाहरूले चाहिँ ओहो यो चाहिँ फेक रहेछ है, यो चाहिँ रियल होइन रहेछ है भन्ने खालको चाहिँ भनेर चिन्नको लागि चाहिँ त्यस्तो केही इन्फर्मेसन अथवा केही साइनहरू के कस्तो हुन्छ सोधिहालेँ। अब मोबाइल ब्याङ्किङ गर्दै थिएँ, सर्टेन अमाउन्ट 1000 होस् अथवा 10 लाख रुपियाँ होस्, अब मैले क्युआर स्क्यान गरेँ अथवा खाता नम्बर टाइप गरेँ, पछि पैसा सेन्ड गर्दाखेरि ट्रान्जेक्सन डिस्प्युट भयो र त्यो पैसा चाहिँ तपाईँको 24 घन्टादेखि 48 घन्टासम्म होल्ड भयो। त्यहाँनिर चाहिँ अब रियल केस कस्तो थियो भन्दाखेरि मैले हस्पिटलमा डिस्चार्ज गर्नको लागि चाहिँ मैले पैसा अनलाइन गरेको थिएँ भनेको त त्यो के बित्यो होला, म नै फिल गर्न सक्छु होइन। यो कुरा चाहिँ कस्तो अब त्यो सिस्टमभित्र नै त्यो अटोमेसन नभए अब अघि कुराहरू जोड्नुभयो, यो कुरा सधैँ यस्तै भइरहने हो कि कहिलेकाहीँ बिग्रेर अनि त्यसपछि सिस्टम एरर आयो भन्ने, अनि त्यसपछि यो सधैँ चलिराख्ने हो कि यसमा के ओभरकममा काम भइरहेको छ कि छैन, यसको आन्सर चाहिँ मैले हाम्रो आशिष सरबाट।
हस्, धन्यवाद। यसको चाहिँ आशिष सरले दिनुहुन्छ भन्ने उहाँको कुरा छ। खासमा एआईले जेनेरेट गर्ने कुरा चाहिँ डिजिटल कन्टेन्ट नै हो। त्यस कारणले गर्दा यो चाहिँ एआईले जेनेरेट गरेको हो, यो चाहिँ होइन भनेर डाइरेक्टली तपाईँले डिजिटल कन्टेन्टलाई हेरेर नै छुट्याउन सक्ने त्यस्तो ठुलो आधार छैन। तर कुरा चाहिँ के हो भने अहिले पनि तपाईँहरूले एउटा साउन्ड मैले तपाईँलाई सुनाएँ भने तपाईँको दिमागले के प्रोसेसिङ गर्छ भने यो चाहिँ साँच्चीकै बोलिरहेको साउन्ड हो होइन, यो कुरा चाहिँ तपाईँको एआईले बोलेको साउन्ड हो भन्ने तपाईँको दिमागले थाहा पाउँछ नि अहिले एउटा एउटा लेभलमा। त्यसको लागि चाहिँ त्यो तपाईँसँग पनि त्यो इन्फर्मेसन हुन पऱ्यो कि तपाईँ एजुकेसनको ब्याकग्राउन्डमा यहाँसम्म पढेर आउनुभयो, अहिलेसम्म रेडियोबाट बोलेको मान्छे अनि त्यसपछि बटबाट बोलेको मान्छे सुन्दै आउनुभयो, त्यो कारणले गर्दा तपाईँले डिफ्रेन्सिएट गर्न सक्नुहुन्छ। अब गाउँको हजुरआमाले किन डिफ्रेन्स गर्न सक्नुहुन्न भने उहाँसँग त्यो लेभलको डेटा छैन, उहाँले बटको साउन्डै सुन्नुभएको छैन अहिलेसम्म, रियल मान्छेको मात्र साउन्ड सुन्नु भएको छ, अनि उहाँलाई त यो बट हो कि यो रियल हो भन्ने त्यति ठुलो ज्ञान हुँदैन। त्यो कारणले गर्दा यसलाई चाहिँ ज्ञान नै दिने हो, साक्षरता नै, जसरी वित्तीय साक्षरता भनेर ब्याङ्कले गर्छ त्यसरी नै एआई साक्षरता, यस्तो यस्तो कुराहरू आयो भने चाहिँ एआईले जेनेरेट गरेको हुन्छ भनेर उहाँलाई चाहिँ रियल र फेक कुराको दुइटै डेटाको ट्रेन गर्ने हो। तर टेक्निकल्ली त्यसलाई टेस्ट गर्ने चाहिँ केही टुल्सहरू छ, तपाईँ गुगलमै गएर simply check the real के एआई जेनेरेटेड इमेज भनेर हान्नुभयो भने त्यहाँ टन्नै अनलाइन टुल्सहरू आउँछ। उनीहरूले चाहिँ कसरी डिटेक्ट गर्छ भने एआई त एउटा एल्गोरिदममा रन हुन्छ होइन, एउटा प्याटर्न छ नि त एआईको त, अनि त्यो भित्र कोड हेर्दाखेरि त अल्टिमेटली तपाईँले फोटो भने पनि भिडियो भने पनि देखिने 1 0 हो। अल्टिमेटली कम्प्युटरले बुझ्नु भनेको 0 र 1 नै हो अल्टिमेटली। अब एलाई एसकी भ्यालु 67 बुझ्छ, 67लाई फेरि बाइनरीमा कन्भर्ट गर्छ, 1 र 0 बुझ्छ होइन। हो त्यो 1 र 0 बन्ने प्याटर्न चाहिँ ह्युमन लाइफको हामीले जेनेरेट गरेको, म अहिले बोलिरहेको चाहिँ स्मुथ प्याटर्न हुँदैन। यदि त्यो स्मुथ प्याटर्न छ, 1 र 0को प्याटर्न स्मुथ छ भने त्यो पनि त्यही एआईले जेनेरेट गरेको हो कि होइन भनेर एआईले नै डिटेक्ट गर्छ त्यो कुरा चाहिँ होइन। त्यस्तो अब अलिकति लिटरेट मान्छेलाई चाहिँ टुल्सहरू छ होइन, अब इलिटरेट मान्छेलाई त्यो थाहा दिनको लागि चाहिँ education is most important thing है। अब यो फ्रडको के अरे उहाँको त्यो ब्याङ्किङ ट्रान्जेक्सन किन बिग्रियो भन्ने विषयमा चाहिँ आशिष सरले एकचोटि यसमा क्लियर गरिदिनुहोस्।
गर्नुभयो, ट्रान्जेक्सन फेल भयो अथवा केही भयो, त्यसको चाहिँ रिटर्न हुन चाहिँ हामीलाई टाइम लागेको चाहिँ टाइम लियो भन्ने चाहिँ मैले प्रश्न बुझेँ भनेको होइन। अब यसमा के हुन्छ भन्दा अब हजुरले कुनै पनि ब्याङ्किङ ट्रान्जेक्सन गर्दा जस्तै फोन पे भयो होइन, फोन पे गर्नुभयो, क्युआरबाट गर्नुभएपछि पक्कै पनि फोन पे गर्नुभयो होइन। त्यो कस्तो हुन्छ, ब्याङ्किङ च्यानलबाट मात्रै डिस्प्युट भएको हुँदैन है, अथवा ब्याङ्किङ च्यानलबाट मात्रै रोकिया हुँदैन, ब्याङ्कबाट रोकिन सक्छ, फोन पेको स्विचबाट रोकिन सक्छ, अथवा ट्रान्ज्याक्सन तपाईँले कसले राखिदिनु पर्ने हो, कता चाहिँ गएर बस्नुपर्ने हो, तर उसले त्यो बस्यो राख्यो तर अड्क्यो है, त्यो ट्रान्ज्याक्सन सक्सेस त भयो, त्यसको रेस्पोन्स चाहिँ हामी कहाँ आएन, अथवा तपाईँ जुन ब्याङ्कबाट क्युआर गरेर राख्नुहुन्छ त्यहाँसम्म आएन भने पनि ऊ डिस्प्युटमा जान्छ। यो चाहिँ भयो यसरी समस्या हुन्छ है। अब यसलाई समाधान कसरी भन्दा अब हजुरको त्यहाँनिर मोबाइल ब्याङ्किङमा अथवा कुनै पनि ब्याङ्कको युज गर्नु भएको छ भने अहिले मोबाइल ब्याङ्किङमा चाहिँ डिस्प्युट ह्यान्डलिङ हुन्छ। यो चाहिँ टोटल्ली म्यानुअल छ सर है। अहिले नेपालको ब्याङ्किङ इन्डस्ट्रीमै सबै प्रोसेस चाहिँ म्यानुअल छ। अब कुनै चाहिँ सिस्टमले नै डिटेक्ट गर्न सक्छ। अघि नै हामीले एआईको कुराहरू गऱ्यौँ, त्यस्तो सिस्टमले डिटेक्ट गरेको चाहिँ तुरन्त हजुरलाई रिटर्न हुन्छ। जब त्यो सिस्टमले चाहिँ डिटेक्ट गर्न सक्दैन, त्यो चाहिँ हजुरको नेक्स्ट डेमा चाहिँ सेटल भएर, सेटल फेरि एक ठाउँमा हुनु भएन, एक ठाउँमा भएको सेटलले मिलेन, ब्याङ्कको साइडमा सेटल हुनु पऱ्यो, त्यो स्विच जसले चाहिँ सञ्चालन गरेको पेमेन्ट त्यहाँ सेटल हुनु पऱ्यो, अनि कहाँ पुग्ने हो पैसा त्यहाँ पनि सेटल हुनु, त्यो तिन प्रक्रियाबाट सेटल हुँदै जाँदाखेरि चाहिँ अलिकति टाइम लाग्छ। हो यही कुरा हो हामीले चेन्ज गर्ने भनेको एआईको सिस्टमहरूबाट। यही कुरालाई चाहिँ अझै पारदर्शी, अझै छिटो चाहिँ कसरी हामी डिस्प्युट ह्यान्डल गर्न सक्छौँ भन्ने कुरा नै यही नै हो। Thank you.
Salary बस्दा पनि फिगरै बस्ने हो, कसैले हामीलाई पैसा पठायो फिगरमै आउँछ होइन, त्यही फिगर हेरेर चित्त बुझाउने हो। जस्तो कहीँ पेमेन्ट गऱ्यो भने त्यही फिगरमै जाने भइसकेको छ। अब हामी फोन पे गरिरहेको छौँ, स्मार्ट पेमा गइरहेछौँ, तर कहिलेकाहीँ मोबाइल ब्याङ्किङ चल्दैन होइन, त्यो एक दुई दिन एकछिन नचल्दा पनि हामीलाई के हुन्छ भने त्यो किन चलेन अथवा त्यसले चाहिँ हामीलाई धेरै कुराहरू ब्रेक गर्ने। अब हाम्रो भनौँ न मनिटरी चाहिँ फिगरमा बसेको छ, त्यो एकछिन नचल्दा पनि त्यसले त अलिकति समस्या क्रिएट गराउँछ। मानव कुनै दिन यसरी सिस्टम ह्याक भयो, त्यो सम्पूर्ण डाटाहरू उड्यो मानव एकछिनको लागि। हाम्रो ब्याङ्किङको सिस्टममा हामीसँग जतिवटा एकाउन्ट थियो हामीसँग त्यो एकाउन्टको कुनै पनि डाटा चलेन, हाम्रो फिगर टोटल्ली हामीलाई जस्ट त्यो मनिटरी फिगर अब ब्याङ्कमा गएर सोद्धाखेरि यति छ भन्ने कुरा चाहिँ थाहा छ, तर त्यो मोबाइलमा देखिँदैन। जबसम्म त्यो मोबाइलमा देखिँदैन हामी त पत्याउँदैनौँ। यदि मानव फ्युचरमा त्यो केस आयो भने ब्याङ्किङसँग के त्यसको रेडी छ ब्याङ्कले, अथवा कसरी त्यसलाई रिकभर गर्ने भन्ने चाहिँ हामी रेडी छौँ छैनौँ, अथवा हामी कुन लेभलमा छौँ त्यो रेडीको लागि एउटा क्वेसन चाहिँ यो भयो ब्याङ्किङ सेक्टरसँग रिलेटेड। र अर्को चाहिँ म सिभिल इन्जिनियरिङ ब्याकग्राउन्डकै भएको हुनाले कसले एन्सर दिनुहुन्छ जसले दिँदा पनि भयो त्यस्तै गरी चाहिँ सोधेँ। जस्तो अघि स्मार्ट सिटी कसरी बनाउन सकिन्छ हेटौँडालाई भन्ने पनि एउटा प्रस्तुति भएको थियो। जस्तो अहिले मेजर प्रब्लम हाम्रो नेपालले फेस गरिरहेको चाहिँ डिजास्टर हो जस्तो लाग्छ मलाई, नेचुरल डिजास्टर भनौँ न होइन। जस्तो एआईलाई चाहिँ अब नेपालले चाहिँ अबको दिनमा अथवा अहिले कमिङ अप डेजमा चाहिँ डिजास्टरलाई डिटेक्ट गर्ने र डिजास्टर भइसकेपछि त्यो डिजास्टरलाई स्टडी गरेर त्यसको सोल्युसन चाहिँ एउटा पर्मानेन्ट रेमेडी दिने खालको चाहिँ सिस्टम नेपालले अथवा अहिले वर्ल्डले पनि के गरिरहेछ त्यसमा होइन, र नेपालको चाहिँ त्यसमा के भूमिका छ अथवा कसरी उसले नेपालले चाहिँ त्यो कुरामा लिड लिँदैछ कि छैन कि अथवा के छ भन्ने कुराको थोरै जानकारीमूलक चाहिँ इन्फर्मेसन चाहिँ हजुरहरूबाट अपेक्षा गरेको छु। हस्, thank you. यो दुईवटा क्वेसन चाहिँ।
के पनि जोड्न चाहन्छु भन्दा जति पनि हामीले हाम्रो पब्लिक सेक्टरको डेटाहरू, गभर्मेन्टको डेटाहरू हामी यहीँ राख्छौँ, बाहिर राख्ने चाहिँ हाम्रो गल्ती छैन। अब त्यो अवस्थामा सरको क्वेसन एकदमै जायज भयो कि त्यसमा त क्र्यास त हुनसक्छ, हार्डवेयर हो 100% सक्सेस त हुँदैन। हो यस्तोको लागि चाहिँ कुनै पनि संस्थाले के गर्छ भन्दा डिजास्टर रिकभरी र बिजनेस कन्टिन्युटी प्लानहरू बनाएको हुन्छ है। जस्तो मेरो चाहिँ डेटा सेन्टर होइन, कुनै एउटा मेरो चाहिँ कम्पनीको अथवा मेरो अफिसको चाहिँ डेटा सेन्टर चाहिँ काठमाडौँमा छ भने त्यसको रेप्लिकेसनहरू हामीले दुई तिन ठाउँमा राखेका हुन्छ होइन। जस्तो भैरवामा हुनसक्छ अथवा पोखरामा हुनसक्छ अथवा अर्को कुनै ठाउँमा हुन्छ। त्यसरी त्यो एकदम एभ्री मिली सेकेन्डको, जस्तै यो मिली सेकेन्डमा एउटा यो ट्रान्ज्याक्सन प्रोसेस भयो भने त्यो मिली सेकेन्डको मिररिङ डेटाबेस अन्त सिस्टममा बसिसकेका हुन्छ। भनेपछि एक ठाउँमा कुनै पनि समस्या आयो भने तत्कालै त्यो स्वाइप गरेर चाहिँ अर्को ठाउँमा जाने चाहिँ प्रावधान हुन्छ। र यो ब्याङ्किङमा मात्रै पनि होइन कि अन्त पनि यस्तो प्लानहरूलाई चाहिँ हामीले बिजनेस कन्टिन्युटी प्लान भन्छौँ र यो चाहिँ हामीले डिजास्टर रिकभरीको रूपमा चाहिँ लिन्छौँ। यो सेकेन्ड क्वेसनको लागि चाहिँ मैले सरलाई चाहिँ प्रदीप सरलाई चाहिँ हात।
धन्यवाद सरलाई त्यो क्वेसनको लागि। जस्तै यो डिजास्टर रिकभरीहरू जस्तै नेपालमा चाहिँ यो प्राकृतिक प्रकोपहरू आइरहेको छ नि, त्यो कुराहरूको चाहिँ तपाईँको कस्तो भने त्यसै हामीले प्रिभेन्ट त गर्न सकिन्न, तर थाहा पाउन चाहिँ थोरै अगाडिसम्म थाहा पाउन चाहिँ सकिन्छ। जस्तै यसमा मैले नि 2-3 वर्ष रिसर्च पनि गरेको थिएँ, मैले चाहिँ जापानको केसहरू लिएर त्यसमा रिसर्च गरिरहेको थिएँ। त्यहाँ चाहिँ के गर्दो रहेछ भने जस मेन उनीहरूले खेलाउने डेटालाई नै हो। उनीहरूसँग कस्तो डेटा छ भन्दाखेरि 50-60 वर्ष अगाडिदेखिको डेटाहरू छ, त्यो डेटामा केही न केही प्याटर्न खोजिरहेको छ उनीहरूले।
त्यो प्याटर्न उनीहरूले यस्तो तरिकाले खोजिरहेको छ कि त्यो प्याटर्न खोजेर त्यो प्याटर्नबाट अब फ्युचरमा त्यो प्याटर्न कहिले दोहोरिन सक्छ त नि, त्यो कुरा उनीहरूले पुरानो अगाडिको डेटा केटाएर केही प्याटर्न डिटेक्ट गरेर त्यो प्याटर्न अब फ्युचरमा कहिले दोहोरिन्छ भनेर त्यो इन्फर्मेसनहरू निकालिरहेको छ। त्यो इन्फर्मेसन निकालेपछि जस्तै तपाईँको अब बाढी आउँदैछ भने जस्तै यो बाढीहरूको केसमा चाहिँ तपाईँको पानी कहीँ पर्दा अथवा तपाईँको कहीँ अब पाहाडतिर कहीँको सोइलहरू लुज होला, त्यस्तो कुराहरू चाहिँ उनीहरूले डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट सेन्सरहरू राखेर जस्तै तपाईँको कहीँ कम्पन भयो, भाइब्रेसनहरू भयो भने त्यो इन्फर्मेसनहरू क्याप्चर गरेर डेटा एनालिसिस गरेर जस्तै तपाईँको एक ठाउँमा भाइब्रेसन भयो भने त्यहाँबाट तपाईँको पहिरो जान सक्छ भने त्यो पहिरो गएर त्यो पहिरो खोलामा आउँछ, त्यहाँबाट बाढी आउँछ अथवा त्यो पहिरो रेदो बगाएर आउँछ। जस्तै जहाँ पहिरो गयो त्यो ठाउँमा बस्ती छैन भने त्यो रेदो त्यो बाढी त तपाईँको बिस्तारै आउँछ तर बस्तीलाई त स्वाइप गर्न सक्छ नि त। जस्तै माथि जहाँ पहिरो गयो त्यहाँ थाहा पाइयो भने थाहा पाएर टाइममै त्यो इन्फर्मेसन जहाँ बस्ती छ त्यहाँसम्म पुऱ्याउन सक्यो भने त त्यो बस्तीलाई त हामीले बचाउन सक्यौँ नि त। जस्तै हालसालै यो हाम्रै केसमा पनि जस्तै चाइनाले हामीले वार्न गराएको थियो नि त, बाढी आउँदैछ के उपाय हो, जस्तो तपाईँले उपाय अप्नाउनु भने वार्न त हामीले गराएको थियौँ, तर हामीले त्यहाँ के गरेका थियौँ, त्यो खोलाको छेउछाउमै त्यो बगरमै सबै संरचनाहरू बनाएको त्यो बनाएको थियौँ, त्यो सबै बगारेर गयो हो। त्यस्तो कुराहरू चाहिँ वार्निङ दिनको लागि जस्ट आइओटीको कन्सेप्ट हुनुभयो। आइओटी भनेको इन्टरनेट अफ थिङ्स हो। त्यो भनेको चाहिँ तपाईँको डेटा क्याप्चर गर्ने, डेटा क्याप्चर गरेर त्यो डेटाबाट केही प्रेडिक्ट गर्ने, एनालिसिस गर्ने र अब फ्युचरमा त्यस्तो कुरा कहिले हुनसक्छ भनेर त्यो कुराहरू आकलन गरेर जस्ट इम्प्लिमेन्ट गर्ने, सोल्युसन दिने। धन्यवाद। एआईले सायद भन्न सक्दैन।
हामी लगभग क्वेसन एन्सर पनि सकिसकेर अब लगभग हामी यो प्यानल डिस्कसनको अन्त्यमा छौँ। प्यानल डिस्कसनमा भाग लिनुभएका सरहरू सबैजनालाई धन्यवाद। यहाँहरूको अमूल्य समय दिएर सुन्न आउनुभएका सबैजना, यहाँ सुन्ने सबैजनालाई पनि धन्यवाद। यो भन्दै प्यानल डिस्कसन चाहिँ यहीँ कम्प्लिट भएको मैले चाहिँ जानकारी गराउँछु। नमस्ते।